फिफा वर्ल्ड कप 2026 सकिसकेको छ। स्पेनले अर्जेन्टिनालाई 1-0ले जितेर वर्ल्ड कपको ट्रफी हात पारिसकेको छ। तर अझै पनि नेपालमा वर्ल्ड कपको माहौल भने सेलाएको छैन। चोक चोकमा अहिले पनि वर्ल्ड कपकै बारेमा चर्चा भइरहेको छ। आज हामी अन्तिमपल्ट फेरि वर्ल्ड कपकै बारेमा चर्चा गर्नेछौँ। वर्ल्ड कपलाई एकचोटि फेरि फर्केर हेर्नेछौँ। म हुँ तपाईँहरूको होस्ट सुजल र तपाईँहरू हेर्दै हुनुहुन्छ एक्सट्रिम प्रेजेन्ट्स फुटबल सेन्ट्रल। आज हामीसँग दुईजना एकदमै स्पेसल गेस्टहरू हुनुहुन्छ। So let me welcome our guest. हाम्रो पहिलो गेस्टको परिचय मैले कसरी दिनु, उहाँको कामले नै उहाँको परिचय अहिले दिइरहेछ। उहाँ एउटा एक्टर पनि हुनुहुन्छ, डिरेक्टर पनि हुनुहुन्छ र उहाँ एकजना कुशल राइटर पनि हुनुहुन्छ। उहाँले डिरेक्ट गरेको सेतो धरती नामक नाटकले अहिले सोसल मिडियामा एकदमै ज्यादा नै बज क्रिएट गरिरहेको छ। So let's welcome our first guest Sundar Dhital. तपाईँलाई स्वागत छ हाम्रो सोमा।
Thank you.
हामीसँग अर्को एकजना स्पेसल गेस्ट पनि हुनुहुन्छ। उहाँ एकदमै भर्सटाइल आर्टिस्ट हुनुहुन्छ। उहाँ स्ट्यान्डअप कमेडियन पनि हुनुहुन्छ र उहाँ एक्टर पनि हुनुहुन्छ। Let's welcome Comedy Champion season 3 का विनर सुनिल खड्का। तपाईँलाई पनि एकदमै धेरै स्वागत छ।
धन्यवाद दाइ, thank you so much बोलाउनु भयो, अन्तिम एपिसोडमा भयो नि।
सो अब तपाईँहरू दुवैजनाले आफ्नो टाइम निकालेर आइदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद छ। पहिलो सुरु म तपाईँलाई एउटा कुरा भनिहाल्छु होइन, अहिले रिसेन्टली सोसियल मिडियामा सेतो धरतीले निकै नै बज क्रिएट गरिरहेछ। तपाईँले डिरेक्ट गर्नुभएको नाटक केही एक्सपिरियन्स छ भने प्लिज सेयर गरिदिनुहोस् न।
होइन, त्यो सबै चिज एक्सपिरियन्स नै हो होइन।
हजुर
त्यो यस्तो धेरै हुनुमा चाहिँ अब त्यो उपन्यास नै धेरै राम्रो थियो खासमा चाहिँ, किनभने त्यो उपन्यास 1 लाखवटा भन्दा बढी किताब बिक्री भएको उपन्यास हो, मदन पुरस्कार विजेता उपन्यास होइन, हाम्रो अमर न्यौपाने सरको उपन्यास।
हजुर हजुर।
अनि त्यो अलरेडी नै सबको मानसपटलमा एक खालको छाप बनाइरहेको चिजलाई मैले निर्देशन गर्दाखेरि अझै धेरै उहाँहरूले भिजुअल्ली हेर्न पाएर चाहिँ त्यो यो लेभलमा पुग्यो जस्तो लाग्छ मलाई चाहिँ। अनि मस्त मजा आयो। सुरुमा त अब डरलाग्दै चिज थियो नि त सेतो धरती जस्तो चिज उठाउन नै। अनि के हुन्छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ कति पुस्तकहरू चाहिँ धेरै राम्रा हुन्छन् अनि हामीले नाटकमा काम गरिरहँदाखेरि कतै त्यसको आत्मा मर्छ कि भन्ने डर हुन्थ्यो। त्यो डर चाहिँ यो 84औँ सोमा आइपुग्दाखेरि लगभग मऱ्यो अब चाहिँ।
जस्तो तपाईँले सोच्नु भएको थियो होला कि सोसियल मिडियामा यत्तिको बज क्रिएट गर्छ होला अथवा क्रिटिकल्ली पनि यत्तिको सक्सेसफुल हुन्छ होला भनेर?
होइन, मैले सोचेको थिइनँ।
कसैले पनि सोचेको थिएन होला। अहिले त सबैतिर नै सेतो धरतीको मात्र चर्चा भइरहेछ, फेरि क्रिटिकल्ली सबैजनाले मन पनि पराइरहेछ।
थिएन। हजुर
यो त कसैले एक्सपेक्ट गरेको थिएन होला है।
हजुर, थिएन, मैले नै गरेको थिइनँ। अनि अर्को काम गर्दाखेरि पनि म गर्दिनँ, त्यो चिज नसोचेरै गऱ्यो भने त्यस्तो चिज भइरहन्छ।
हजुर हजुर। हाम्रो सुनिल सर त अब कमेडी फिल्डको मान्छे, अहिले रिसेन्टली वर्ल्ड कपमा चाहिँ तपाईँले कन्टेन्टहरू बनाएको पनि मैले देखेँ होइन। एज अ होल तपाईँको विचारमा यो स्ट्यान्डअप कमेडी गर्नु र कन्टेन्ट क्रिएसन गर्नुमा के फरक पाउनुभयो तपाईँले?
धेरै नै फरक रहेछ यार। अब जस्तै एउटा सेट लेखेर स्टेजमा गएर बोल्ने हो, जोक आफ्नो जोक हान्ने हो, प्रेजेन्टेसन त्यही अनुसार गर्ने, एक्ट आउट गर्ने आफ्नो जोक अनुसार।
हजुर हजुर
अब यो कन्टेन्ट बनाएर लेखेर त्यो पनि रातभरि गेम हेरेर कसले के गर्छ डाटा लिएर सडकमा गएर चोक चोकमा गएर क्वेसन एन्सर गर्नु भनेको चाहिँ अलिक गाह्रै कुरा हो।
हजुर हजुर
अलिकति जस बेसी टाइम र इफोर्ट लाग्छ कन्टेन्ट बनाउँदाखेरि।
हजुर।
अब स्ट्यान्डअप गर्दाखेरि त पर्सनल टाइम लाग्छ, तर कन्टेन्ट क्रिएसनलाई चाहिँ एज अ टिम नै चाहिन्छ क्या, टिम नै वर्क गर्नुपर्ने हुन्छ। एउटा
तपाईँलाई कुन चाहिँ लाइक रमाइलो कुन चाहिँ लाग्यो?
रमाइलो त ऱ्यान्डमली गफ गर्न यो पनि रमाइलो काम हुँदो रहेछ। चोक चोकमा जाने ऱ्यान्डम मान्छेलाई भन्ने, फेरि अनएक्सपेक्टेड एन्सरहरू दिन्छ होइन। अनि वर्ल्ड कप हेर्नुहुन्छ भने वर्ल्ड कप बारेमा थाहा छ भने मलाई थाहा छैन, बालेन सरकार आएको छ म त थाहा छ भन्छ क्या। यस्तो त होइन, यस्तो त भन्छन् मान्छेहरूले। यस्तो गर्दा चाहिँ लास्टै इन्ट्रेस्टिङ लाग्छ। अब कहिलेकाहीँ चाहिँ अब खोजिएको कुरा हुन नि, कहिले त बोरिङ पनि भेटिन्छ नि त, कहिले बोर भइदिन्छ, कहिले के भइदिन्छ।
हजुर हजुर।
यो चाहिँ अब जर्नी, कहिले खुसी खुसी हुने, कहिले दुःखै दुःख हुने, कहिले घामले मात्र तात्ने, त्यस्तो खालको हुन्छ। रमाइलो भयो जोस् वर्ल्ड कपले।
सो अब वर्ल्ड कप 2026 सकिसकेको छ। ओभरअलमा तपाईँहरू दुवैजनाको एक्सपिरियन्स कस्तो भयो world cup as a whole? तपाईँबाटै सुरु गरौँ।
ठिकै भयो। अब पहिला पहिलाको वर्ल्ड कपहरू चाहिँ कुनै पनि गेम छुट्याइन थियो।
हजुर
योपालि चाहिँ अघि तपाईँले भनिहाल्नुभयो, सेतो धरतीले गर्दा केही गेमहरू छुटेर हाइलाइट्स हेर्नु पऱ्यो होइन।
हजुर हजुर।
लगभग अनि सेमी फाइनल फाइनलहरू चाहिँ लगभग हेऱ्यो, मजै आयो योपालि।
योपालि टाइमिङले गरेर पनि अलिकति प्रब्लम भयो है।
अनि त्यो माथि अहिले टाइम पनि त्यस्तै 2 बजे, अनि त्यसपछि बिहानको टाइममा टाइमहरू मिलिरहेको थिएन नि त, त्यो कारणले गर्दाखेरि पनि अब हाइलाइट्स पनि चित्त बुझाउनु पऱ्यो कुनै कुनै गेमहरू, त्यस्तै भयो।
हजुर हो। तपाईँको चाहिँ कस्तो भयो ओभरअल वर्ल्ड कपको एक्सपिरियन्स?
त्यस्तै नै भयो। अब कतिपय सुट परेर हुन्थ्यो, आफ्नो काम हुन्छ। टाइमले चाहिँ एकदमै भिले नै खेल्यो भनौँ न यसपालि त। ठ्याक्कै अपोजिट अब अमेरिकामा छ, क्यानाडामा, मेक्सिकोमा 12:45मा फर्स्ट गेम सुरु हुन्छ। अनि कुन बेला पनि कहिलेकाहीँ त तिनचोटि अलार्म बजाएर नि उठ्नु भ्याइन्न क्या, मतलब त्यो निन्द्रामै हुन्छ नि त दिउँसभरिको थकान। अब डाटाको लागि चाहिँ हेरेँ मैले धेरै कुराहरू, जस पहिलाको भन्दा अलि बेसी हेऱ्यो यसपालि चाहिँ। आफूले काम पनि गरिरहेको भएर होला अलिकति हेऱ्यो, हाइलाइट्सहरू पनि नछुटाइकन हेऱ्यो, फुल गेम पनि सकेसम्म हेर्ने कोसिस गऱ्यो।
बेसी चाहिँ हेर्नुभयो?
कति त आधीमै निदाइयो ग्रुप स्टेजतिर होइन, राउन्ड अफ 32तिर।
कुनै कुनै म्याचेसहरू त अब 3:45 4 बजीसम्म पनि छ नि त होइन। सो योपालि अब ओभरअलमा नेपालको लागि चाहिँ टाइमिङ अलिकति गलत नै भएको है।
टाइमिङ त लास्टै नै भएको थियो। दुई चारवटा गेम मात्र अलिकति हो, 7:30 9 बजे थियो बिहानको, 6 बजे 4 बजीसम्म पनि ठिकै हो, उठेर हेरेपछि फेरि सुत्नुपर्छ भन्ने हुन्थेन नि त, आफ्नो काममा गइन्छ।
सो
तर 12:45 11:45 त बिजोगै भयो।
योपालि वर्ल्ड कपमा तपाईँको सपोर्ट चाहिँ कसलाई थियो?
अब त्यसरी खुलेर सपोर्ट कुनै पनि देशलाई गरिँदैन।
हजुर हजुर,
त्यो किन भन्दाखेरि हामी फुटबल फ्यान हो, मलाई त अब नेपाल नजाउन्जेलसम्म जुन पनि ठिक छ जस्तो लाग्छ। र अलिकति त्यो इङ्ग्लिस प्रिमियर लिग हेरिरहेको भएर चाहिँ पहिलादेखि अलिकति इङ्ल्यान्डको प्लेयरहरू चिने चिने जस्तो हुने मात्रै हो, त्यति नै हो, नजिक नजिक लाग्छ।
हल्का जस इङ्ल्यान्डलाई सपोर्ट गर्नुहुन्छ तपाईँले।
हो कि हो कि जस्तो
अब इङ्ग्लिस प्रिमियर लिग हेरेको कारणले गर्दा अलिक खेलाडी पनि ज्यादा चिनिन्छ इङ्ल्यान्डकै होइन।
इङ्ल्यान्डको चाहिँ अनि त्यो भयो
हो, तपाईँले चाहिँ कसलाई सपोर्ट गर्नुभएको थियो योपालि?
मेरो त ब्राजिल पहिलेदेखि, यो पालि मात्र होइन, पहिलेदेखि 2010देखि हेरेँ मैले वर्ल्ड कप,
होइन होला।
ए हजुर हजुर,
10देखि नै पढिरहेको सुनिरहेको थिएँ। मैले 10बाट त वर्ल्ड कप आयो भनेपछि सपोर्ट गरेर चाहिँ ब्राजिललाई थियो।
बाले पहेँलो जर्सी ल्याइदिएर त होइन नि।
होइन,
पहिला पहिला त अब ब्राजिलको चर्चा धेरै हुने होइन, प्रायःको कि त अर्जेन्टिना कि त ब्राजिल होइन, बाले जर्सी लगाइदिने त्यही हो पहिला त।
हो, त्यही इन्फ्लुएन्स नै हुँदो रहेछ एक किसिमको चाहिँ। अनि खत्रै लाग्ने रहेछ नि त दाइ केटीकेटी दिमागमा त्यो मानसिकतामा चाहिँ, ए यो पेले सुनेको छ, रोनाल्डो सुनेको छ, रिभाल्डो, रोनाल्डिनो होइन, जाबी यताउता सुन्दाखेरि त क्रेजी नै हुँदो रहेछ। अनि युट्युब भर्खर भर्खर आउँथ्यो, गएर यसो ब्राजिल गेम भनेर यो रोबर्टो कार्लोसले फ्री किक हानेकोमा यसरी कसले हान्छ यार, यो त खत्रै मान्छे हो भन्ने टाइपको लाग्ने, त्यो खालको चाहिँ दिमागमा बस्या भएर नि होला। अनि पछि पनि राम्रै गेम खेलिरह्यो ब्राजिलले, यसपालिको स्क्वाड पनि बवाले थियो अनि राम्रै लाग्थ्यो।
हो, योपालि त राम्रै, म्यानेजर पनि राम्रो होइन, भने जति राम्रो त खेल्न सकेन तर एटलिस्ट सोचे भन्दा चाहिँ राम्रै खेल्यो।
ठिकै छ।
लाइक खराबै खेल्छ भन्ने सोचिरहेको थियो धेरैजनाले त, जुन तरिकाले वर्ल्ड कप क्वालिफिकेसन खेलिरहेको थियो।
हो, अनि फर्स्ट गेम यसपालिको फर्स्ट गेम ब्राजिल हेर्दाखेरि पनि यसपालि पनि छैन है भन्ने आउट होलै जस्तो अवस्था थियो नि त।
हजुर,
अब बिस्तारै राम्रो खेल्यो।
सो अलराइट, हामी यो एपिसोडभरि फुटबल वर्ल्ड कपको बारेमा धेरै नै कुरा गर्नेछौँ, तर त्योभन्दा अगाडि हामी हाम्रो गेस्टहरूसँग, तपाईँहरूसँग एउटा रमाइलो खालको गेम खेल्छौँ हाम्रो सेगमेन्ट एक्सट्रिम बल नलेजमा।
ए हो र,
तपाईँहरूसँग म वर्ल्ड कप 2026सँग रिलेटेड केही क्वेसन्सहरू सोध्छु, किनभने हामीले अब ओभरअल वर्ल्ड कपलाई एकचोटि फर्केर हेरिरहेछौँ। Let's see तपाईँहरूले मिलाउनुहुन्छ कि मिलाउनुहुन्न। अब नमिलाउँदाखेरि पनि प्रब्लम चाहिँ केही छैन, हाम्रो भ्युवर्सहरूलाई अलिकति भए पनि इन्फर्मेसन हुन्छ, उहाँहरूले पनि केही नलेज गेन गर्नुहुन्छ भन्ने सोचेर बनाएको सेगमेन्ट हो है। सो तपाईँहरू रेडी हुन्छ त?
रेडी छौँ, तर हामीबाट त्यति धेरै एक्सपेक्ट नगर्नु, नत्र हामी लोकसेवा दिन्थ्यौँ।
रेडी रेडी हुनै पऱ्यो नि होइन।
होइन, यो वर्ल्ड कपसँग रिलेटेड अप्सन छैन, तर वर्ल्ड कपसँग रिलेटेड यही वर्ल्ड कपमा भएको घटनाहरू मात्रै हो
के छ अरू अप्सन छ र छैन नि होइन। अनि
ए
ओके,
है। म तपाईँबाट सुरु गर्छु फर्स्ट क्वेसन, सुनिल सर है।
ए ल हो र, सरसल्लाह लिन पायो नि।
हुन्छ हुन्छ, ल तपाईँहरू दुवैजनाले मिलेर यसो गरौँ, त्यसो भए दुवैजनाले मिलेर एन्सर दिँदा हुन्छ है,
हुन्छ,
ल ल,
दुवैजनाले मिलेर एन्सर दिँदा हुन्छ।
हाम्रो दुईजना नि मिल्न पाउँछन्।
सो मेरो फर्स्ट क्वेसन है, योपालिको वर्ल्ड कपमा सबैभन्दा ज्यादा पास कसले खेल्यो होला?
पास कसले खेल्यो, कसले खेल्यो होला त यार?
सबैभन्दा धेरै टिकट आएको त स्पेनको हुन्छ होइन,
स्पेनले हो,
हजुर,
अनि क्याप्टेन रोड्री हुन सक्ने चान्सेस छ।
रोड्री नै हुनसक्छ, गोल्डन बल विनर।
किनभने रोड्रीको चान्सेस धेरै हुन्छ।
पास मात्र खेलेको होइन त, गोल हान्नलाई एसिस्ट गरेर त होइन, पास मात्र।
पास गोल असिस्ट होइन, कसले सबसे ज्यादा बल पास गर्यो होला त यो वर्ल्ड कपमा?
पास अब चान्सेस रोड्री
रोड्री ल होइन त फ्याँक ल, रोड्री
रोड्री फिक्स हो
अब फिक्स त हो हाम्रो तर्फबाट
फिक्स नै हो, नभए नि हो
होइन त? एउटा एन्सर दिँदा रोड्री।
के
रोड्री नै होला नि त, गोल्डन बल जितेको छ, पास दिएर त होला नि, अरू के।
अरू त के गरेर
तपाईँहरूले दिएको एन्सर राइट हो।
वा सेतो धरती चल्दा चल्दा नि हेर्न भ्याइयो भनेपछि।
रोड्रीले योपालि टोटल 800 भन्दा धेर पास अटेम्प्ट गरेको र 756वटा पास चाहिँ कम्प्लिट गरेको।
ए हो र, यो त अर्जेन्टिनाकै वर्ल्ड कपभरिको पासेस मिलायो भने पुग्छ कि यो?
त्यति चाहिँ अलि नहोला, तर 93% पास एक्युरेसी सहित सबसे ज्यादा पास दिने खेलाडी योपालि रोड्री थिए।
ओहो,
अब गोल्डन बल पनि जिते होइन।
हो,
सो अब मेरो नेक्स्ट क्वेसन, योपालिको वर्ल्ड कपमा सबसे ज्यादा क्लिन सिट कसले पायो होला?
क्लिन सिट स्पेनले होला, स्पेन जस्तो लाग्छ मलाई, स्पेन होइन त है। क्लिन सिट भनेको के?
भयो क्लिन सिट भनेको गोल नखाने के किपरले
क्लिन सिट मतलब गोल नखाने,
किपरले गोल्डन ग्लोभ चाहिँ पाएको छ अनि जितेकै छ, फाइनलमा नि खाएन, स्पेन नै होला।
पाएको भनेपछि त्यही नै होला। अब होइन नि त, फेरि सबसे धेरै क्लिन सिट हुने चाहिँ होइन
क्लिन सिट पाउने गोलकिपर
भनेको फेरि कुनै ग्रुप स्टेजमा गएर तिनैवटा क्लिन सिट भएको छ, पेनाल्टीमा हारेवालालाई त गन्दैन।
होइन, ओभरअल वर्ल्ड कपमा सबसे
धेरै
स्पेनकै स्पेन नै होला।
ज्यादा क्लिन सिट।
क्लिन सिट, लास्टमा पनि 0, फ्रान्ससँग पनि 2-0।
ओ स्पेनै हो, स्पेन स्पेन।
स्पेनै हो जस्तो लाग्यो।
गोलको नाम थाहा छ?
गोलकिपर नाम चाहिँ खोइ पहिलाको कासिलास भन्थ्यो, अहिले के भन्छ कुनै
कस्तो नाम थाहा थियो, बिर्सेँ भर्खरै।
होइन, तपाईँले एन्सर त राइट दिनुभएको छ।
नाम बिर्सेँ कि भर्खरै बिर्सेँ।
गोलकीको नाम हो युनाई सिमोन।
जोन आउट।
ए
ए कमब्याक चाहिँ यस्तो
उनले चाहिँ नयाँ कीर्तिमान बनिरहेछन् है, 7वटा क्लिन सिट, 8वटा गेममा 7वटा क्लिन सिट, यो वर्ल्ड कपको हिस्ट्रीकै यो कीर्तिमान पनि हो।
बास।
त्यही भएर मैले सोधेको होइन।
मेसी पनि लगभग सबै गेममा गोल हान्ने तरिकाले गइरहेको थियो, लास्टको दुइटा गेमले
हजुर हजुर। अर्को क्वेसन, यो चाहिँ अलिकति अलिकति गाह्रो होला, दुईटा मिल्यो।
मिलिरहेछ क्या, दुइटा मिल्यो होइन।
योपालिको वर्ल्ड कपमा सबसे ज्यादा सर्ट अन टार्गेट कुन खेलाडीले हान्यो होला?
सर्ट अन टार्गेट कसले हान्नु होला?
सर्ट अन टार्गेट मतलब पोस्टमा नै हान्नु पर्यो।
पोस्टमा
पोस्टमै हान्नु पऱ्यो। सबैभन्दा धेरै गोल हानेको एम्बाप्पेले छ, अरू एक दुईवटा पनि सेभ भयो होला।
एम्बापे त हो।
एम्बाप्पेको चान्सेस एउटा हाई भयो, अर्को एउटा मेसीको हाई भयो।
एम्बापे
हजुर, अब ह्यारिकेन हालान्डले पनि
ह्यारिकेन, हल्यान्ड,
हाल्यान्डले नै हाने हो।
राम्रै गोल हानेको छ।
इभन बेलिङमको पनि छ होइन, तर
बेलिङम पनि राम्रो छ।
फेरि अब गोल र सर्ट अन टार्गेट अलिकति डिफ्रेन्ट कुरा भयो है।
हल्यान्डको
लाइक कन्भर्जनको रेट कम हुनसक्छ, कुनै खेलाडीले चाहिँ धेरैवटा सर्ट हानेर पनि गोलै नछिराउने पनि हुनसक्छ।
12वटा सर्टमा 10वटा गोल छिरा हुन पनि सक्छ,
हो, सो त्यो कुरालाई पनि कन्सिडर
कसले हान्नु
तर 10वटा त
गरेर
होला त?
बढिसक्यो नि त। कसले हान्यो होला त यार?
गेस हान्नुहोस्,
एम्बापे हुनसक्छ त, एम्बापे कि अर्को छ?
हल्यान्डले पनि होइन,
हेरिकेनले नि हान्न त हानेछ, धेरै नै हानेछ, बेलिङमले पनि हानेछ, मेसीले नि हानेछन्।
Mbappe, Harry Kane, Bellingham, Messi, Haaland, यिनीहरू नै हो। यिनीहरूमध्येको
तर मेसीले त सर्टन टार्गेट चाहिँ धेरै नहोला दाइ, एसिस्ट पनि गरिरहेछन्।
अलि लामो समयसम्म खेल्नु पर्यो सरण टार्गेट हान्नलाई पनि।
त्यही त, एसिस्ट बेसी होला।
यामाल पनि हुनसक्छ,
यामाल, यामालको त कन्भर्जन नभएको धेरै छ नि त।
धेरै छ नि त टार्गेटमा त हानेछ त्यसले नै।
एउटा गेस हान्नुहोस्। तपाईँ नजिक नजिक त पुग्नु भएको हो, तर अब होइन,
ए हो र भनेपछि अझै आएको छैन, खोज्नु पर्छ।
हामीले यहाँ अझै भएको छैन नाम।
तपाईँ भड्किनु भयो, तपाईँ पुगिसक्नु भएको थियो ठाउँमा, अलिकति भड्किनु भयो।
को डेम्बेले हो क्या?
होइन होइन, डेम्बेले त होइन होला,
उसकै छिमेकी
उसकै छिमेकी भनेपछि को पऱ्यो त? कि एम्बापे नै हो कि हो फेरि?
एम्बापे नै हुनसक्छ।
हामी धेरै भड्क्यौँ कि क्या हो दाइ?
एम्बापे एम्बापे एम्बापे, त्यही नै होला, किनभने 10 गोल पनि छ, हाने पनि छ, हाम्रो चाहिँ त्यही नै हो।
होला एम्बापे होइन त दाइ?
एम्बापे।
ल Mbappe.
Okay, Mbappe right answer हो। एम्बापेले टोटलमा 23वटा सर्ट अन टार्गेट, त्यसमध्ये 10वटा त उसले गोल छिराएको
हो कति भड्काइदिएको,
गोल
पनि छ।
दुईवटा बुट दिनुपर्ने रहेछ यसो हेर्दाखेरि त डाटा।
झन्डै उसले एउटै वर्ल्ड कपमा हाइएस्ट गोल हान्ने रेकर्ड तोडिदिएको।
अनि
अहिलेसम्मको रेकर्ड 13 गोलको छ, एउटै वर्ल्ड कपमा सबसे ज्यादा गोल हानेको 10 गोल भनेको त झन्डै भेटेकै हो नि है।
बास
फाइनल पुगेको भए लगभग।
तर हामीले सुरुमै गेस गरेर रहेछ है।
भड्काएर छ नि हामी।
मैले अलिकति कन्फ्युज बनाएँ।
तपाईँ यस्तै गर्नुहुन्छ।
सो अब नेक्स्ट क्वेसन है, फर्स्ट गोल कसले हानेको थियो होला वर्ल्ड कपको
ओहो, फर्स्ट गेम कसको थियो अरे?
मेक्सिको र कसको थियो यार?
1-1 भएको थियो त्यो गोल
एक एक भयो। तिनवटा रेड कार्ड चाहिँ थाहा छ मलाई त्यो गेमको।
फर्स्ट गेम? हजुर हजुर,
तिनवटा रेड कार्ड चाहिँ दिएको।
मेक्सिकोसँग।
मेक्सिकोबाटै चाहिँ हाने होला नि, खेलाडीको नाम चाहिँ थाहा भएन। थाहा छ तपाईँलाई मेक्सिको खेलाडी?
गाह्रै छ यो त,
थाहा भएन, यो त याद अब भन्न गाह्रो छ।
यो पास
पास।
यो त गाह्रै छ।
यो पास
योपालिको वर्ल्ड कपको फर्स्ट गोल हान्ने खेलाडी मेक्सिकोकै क्विनोनेज भन्ने खेलाडी।
टिम चाहिँ थाहा पायो।
एकचोटि भन्दा त याद भएन खेलाडी नाम।
के अरे?
गाह्रै हो, गाह्रै, क्विनोनेज भन्ने खेलाडी।
क्विनोनेस, क्विनो रहेछ।
त्यही।
ओके, सो अर्को क्वेसन, यो चाहिँ सजिलो छ। योपालिको वर्ल्ड कपमा फर्स्ट ह्याट्रिक कसले हान्यो?
ए
यसपालिको ह्याट्रिक ओहो मेसीले हाने हो र?
हङ्गामा मचिया थियो ह्याट्रिक हान्दाखेरि।
मेसीले हाने होइन,
होइन कि एम्बापे? होइन, ह्याट्रिक
क्यानाडाको प्लेयर हो
हो
I think.
खोइ होइन, मेसीले हो कि जस्तो लाग्यो मलाई त।
म त भन्दिनँ,
ह्याट्रिक
भन्नुहोस् न, एउटा एन्सर भनिदिनुहोस् न।
होइन क्यानाडा
ह्याट्रिक ह्याट्रिक हो, होइन मेसीले हाने हो।
त्यस हङ्गामा मचिया थियो।
एउटा पेनाल्टी अनि दुइटा त हानेको त हो नि। कसकोसँग भन्दाखेरि जोर्डनसँग हो क्या?
हो, मेसी नै हो।
ऊ मेसी जस्तो लाग्यो मलाई।
मलाई किन किन हो र फर्स्ट ह्याट्रिक हान्यो, त्यसपछि क्यानाडाकोले हान्यो, अनि फेरि ह्याट्रिक हान्यो हो त्यसले।
हो र कि क्यानाडा खोइ थाहा भएन। मैले हेरेको फर्स्ट ह्याट्रिक चाहिँ मेसीले जोर्डन हो कि कोसँग हो हानेको थियो यार?
ए होइन यार, पेनाल्टी मिस गरेको थियो। मेसी नै हो त्यसो भए।
एउटा नाम भनिदिनुहोस् त।
ल ओके, मेसी।
मेसी
म झुक्कियो जस्तो लाग्यो।
राइट एन्सर मेस्सी नै हो।
ए अल्जेरिया हो
हो, त्यसपछि चाहिँ क्यानाडाको प्लेयरले हान्यो होइन ह्याट्रिक।
अल्जेरियासँग उसले ह्याट्रिक हानेको। फर्स्ट ह्याट्रिक हान्दा हङ्गामा मच्याएको थियो नि त
हो, मेसी नै हो।
हो
वर्ल्ड कपमा। अब 39 इयर्सको एजमा डाइरेक्ट ह्याट्रिकबाट सुरु गर्यो भनेर होइन,
अनि हो
हो,
हङ्गामै मच्याएको थियो।
अल्जेरियासँग हो नि।
दोस्रो गेममा पनि झनै ह्याट्रिक भएको हो नि, पेनाल्टी।
योपालिको वर्ल्ड कपको सबैभन्दा ओल्डेस्ट प्लेयर को थियो होला?
दाइ इन्फान्टिनो
पक्कै किपर थियो, पक्कै किपर थियो, गोलकिपर हो।
गोलकिपरको भोजिना त होइन होला, भोजिना नि 41।
तेस्रो बुढो को थियो भन्यो भने चाहिँ म भनिदिन्छु, रोनाल्डो थियो।
रोनाल्डो
दुईजना को थियो मैले थाहा थियो कि, तर मैले बिर्सेँ अब।
भोजिना नि बुढो नै होइन र, हो नि है, 40 41 42 पुगिसक्यो हो।
भोजिना पनि बुढै हो,
रोनाल्डो 41।
भोजिना पनि बुढै हो, रोनाल्डो पनि बुढै हो होइन।
तेस्रोमा रोनाल्डो थियो क्या, तेस्रोमा थियो रोनाल्डो भनेपछि दुईवटा अझै प्लेयर छ।
तर यी सबैभन्दा पनि बुढो एकजना खेलाडी छ।
फाइनल हेऱ्यो भने त डोनाल्ड ट्रम्प हो।
म तपाईँलाई कहाँसम्म हेल्प गर्न सक्छु भने स्कटल्यान्डको खेलाडी हो,
किपर पनि हो होइन कि होइन?
त्यसो भए त थाहा भएन।
किपर पनि होला,
किपर हो
किपरै हो कि स्कटल्यान्डको
को रहेछ दाइ हो, म त थाहा भएन
थाहा छैन होला, नाम गाह्रै छ त्यसो भए तपाईँहरूलाई।
किपर हो त थाहा मलाई, किपरै हो खेल्ने बुढो।
स्कटल्यान्डको
मै भनिदिन्छु एन्सर, अलिक गाह्रै छ होइन।
किपर त हो।
योपालिको वर्ल्ड कपको सबसे बुढो खेलाडी क्रेग गोर्डोन भन्ने स्कटल्यान्डको गोलकिपर।
गोर्डन, ओहो गाह्रो छ यो,
क्रेग गोर्डन
अब अर्को एउटा क्वेसन, यो चाहिँ तपाईँले मिलाउनुहुन्छ होला, लास्ट क्वेसन भनौँ।
सजिलो सोध्ने।
योपालिको हाइएस्ट असिस्ट मेकर को थिए?
असिस्ट पनि त मेसीकै त होला नि, के हो होइन?
सबसे ज्यादा असिस्ट दिने खेलाडी को थिए?
असिस्ट मात्रै, गोल र असिस्टमा पो मेसीको असिस्ट धेरै भएको एम्बाप्पेको भनेर हल्ला सुनेको।
असिस्ट
असिस्ट मात्रै चाहिँ कसको भन्ने कुरा हो? असिस्ट मात्रै धेरै चाहिँ कसको होला
के हान्नुहोस् त।
कसले हान्यो होला एसिस्ट?
त यार? अहिले बेलिङ्गमले पनि असिस्ट धेरै दिएछ नि क्या, को थियो कि मैले हेरेको थिएँ।
म त
म अर्को कुरा पनि तपाईँलाई अलिकति हेल्प गरिदिन्छु।
गर्नु
असिस्टको रेकर्ड तोडिदिएको छ त्यो प्लेयरले योपालि। एउटै वर्ल्ड कपमा सबसे ज्यादा असिस्ट गर्ने खेलाडी पनि उही बनेका छन् यही पालि, त्यो रेकर्ड ब्रेक भएको छ।
ए हो र, को त फ्रान्सको
पेलेको रेकर्ड तोडेका हुन्।
पेलेको रेकर्ड तोडिदिए।
एउटै वर्ल्ड कपमा सबसे ज्यादा असिस्ट गर्ने रेकर्ड
त्यही त, को दा यार, फ्रान्समा हो त, फ्रान्सको डेम्बेले हो त, डेम्बेले हो कि जस्तो लाग्यो मलाई, किनभने होइन है, एम्बापे नि होइन, उसले त गोल हान्ने हो।
फ्रान्सकै हो, डेम्बेले होइन, डेम्बेले होइन।
को छ यार फ्रान्सको अर्को?
फ्रान्सको अरू कोही एट्याकर तपाईँलाई थाहा छ?
मैले त को छ त्यो नाम चाहिँ एक्ज्याक्टै थाहा भएन कि।
थाहा त छ अब यतिखेर ठ्याक्कै को छ त यार अर्को, कसले दिइरहेको थियो?
गाह्रो भयो, म हेल्प गरिदिउँ।
गर्नु
बायर्न म्युनिकको खेलाडी हो।
हामीले को हो यार, ब्ल्याकआउट
ओके, हो तपाईँलाई गाह्रै भयो जस्तो म एन्सर भनिदिन्छु।
गर्नु त।
माइकल ओलिसे,
ए
हे भगवान्, ओलिसे
उनले 7 असिस्ट गरेका छन्।
यही बेला नआएको नि खाने
यो त बिल्लै हुन्छ ओलिसे नभनेको होइन, ओलिसे भन्न नसक्नु त अनि।
होइन होइन, थाहा नपाउन पाइयो।
अनि ठिकै छ, कहिले काहीँ झुक्किन्छौँ हामी।
ठिक छ,
ओलिसेले चाहिँ योपालि 7 असिस्ट गरेका छन्। पेलेको सायद 6वटा असिस्टको रेकर्ड तोडेर चाहिँ नयाँ कीर्तिमान बनाएका थिए ओलिसेले।
ओहो
तपाईँ चिन्नु त हुन्छ है ओलिसेलाई?
त्यो ठ्याक्कै याद भएन कि अर्कै।
लास्ट सिजन तहल्कै मचाएको हो नि त, तहल्कै मचाएको, त्यही भएर मैले उसको अब नाम तपाईँलाई थाहा छ कि जस्तो लागेको थियो।
अब यसपालि
थाहा थियो, बिर्सियो, जोन आउट।
एनिवेज केही छैन, हामी अझै अब क्वेसन एन्सर त अब चल्दै गर्छ। हामी वर्ल्ड कपको बारेमा जेनरली कुरा गरौँ।
चल्छ चल्छ।
यो वर्ल्ड कपमा सुरुदेखि अन्तिमसम्म के के भए त? सो तपाईँहरूको सबसे बेस्ट मेमोरी के थियो यो वर्ल्ड कपको, तपाईँलाई केही याद छ भनेदेखि? सबसे बेस्ट मोमेन्ट भनौँ अथवा मेमोरी केही?
बेस्ट यसपालिको वर्ल्ड कपको बेस्ट मेमोरी के थियो दाइ तपाईँको?
मेरो त फाइनल हो, फाइनल हेर्नलाई बहुत मिहिनेत थियो, किनभने अब फेरि त्यहीँ पुग्छु म।
त्यही त
हाम्रो सो त्यो दिन 4वटा थियो सेतो धरतीको अडियन्स
हजुर
400 थियो।
नम्बर 4 सो, अनि लास्ट सो 8:30 बजे थियो। अनि 8:30 बजे पनि सबैजना जर्सी लाएर अडियन्सहरू हाउसफुल हुनुहुन्थ्यो।
हजुर,
हामी लगभग 10:30 11 बजे त्यहाँबाट निस्किएर अनि उहाँहरूलाई बिदा गरेर त्यसपछि त्यहीँ प्रोजेक्टर तानेर त्यहीँ बसेर त्यो गेम हेरेर अनि फर्केको भनेको लगभग 24, 26, 27 घन्टा नसुतिकन बल्ल बल्ल गेम हेरेको दिन हो त्यो क्या।
फेरि पानी परेको थियो है दाइ वर्ल्ड कप फाइनल।
अनि त्यही तर पनि त्यो गेम हुन्छ नि एक खालको गोल नभएर चाहिँ टेन्सन भएर थियो।
होइन तर बबाले हो।
लास्टै त्यो फाइनल जस्तो थियो। अनि फाइनलै हो मेरो लागि चाहिँ एकदम धेरै, त्यो पानी पर्या परे त्यो माथि है, त्यस्तो भएर एकदम यादगार भयो यो फाइनल चाहिँ।
हो याद भयो त्यो अनुसार होइन। तपाईँको लागि
मेरो पनि फाइनलै थियो दाइ। जब फर्स्ट गोल भयो, मतलब त्यो बेला नाचिसकेको थिएँ म, तर त्यो बेला फल कि केले गर्दाखेरि दिएन गोल। अनि त्यस पछाडि फेरि जब एक गोल भयो, एक्स्ट्रा टाइममा गएर त गोल भयो नि यसपालि होइन, एक्स्ट्रा टाइममा गएर बल्ल बल्ल त्यसमा चाहिँ लास्ट खुसी लागेको थियो मलाई।
अर्जेन्टिनाले गोल खायो, बल पाएको थिएन, त्यसमा चाहिँ खुसी भएको थियो।
त्यो त्यही के जस्तै कालो पर्दामा दिउँसभरि काम गरेर अनि स्वाट्ट सेतो पर्दा तानेर त्यही स्टेजमा बसेर गेम हेर्नु पऱ्यो क्या, निस्किन नि भ्याइएन क्या।
बास
ए तपाईँले वहीँ हेर्नुभएको प्रोजेक्टरमा
मैले सेतो सेतो धरतीकै सेटमा सेतो पर्दा तानेर प्रोजेक्टर लाएर हेरेको हामीले।
थिएटरमा हेरेको
भने झन् रमाइलो भयो होला त, त्यही भएर पनि मेमोरेबल भयो होला,
लास्ट
त्यही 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 यादगार भयो।
सबैजना मिलेर हेर्नुभयो।
कास्ट क्रू सबै बसेर हेर्दा त अनि
हामी लबै कास्ट क्रू सबैजना त्यही थियौँ, भ्याइएन।
ए त्यो त साह्रै रमाइलो भयो होला। मलाई चाहिँ यो वर्ल्ड कपको सबसे मेमोरेबल दुईवटा एउटा लागेको थियो, जुन चाहिँ लमिन यमालले क्रिस्टियानो रोनाल्डोले वर्ल्ड कप हारिसके पछाडि जब रोनाल्डो रुँदै बसिरहेको हुन्छ, अब कोही खेलाडी आएको हुँदैन नि त, सो पहिलो सुरु लमिन यमाल आएर रोनाल्डोलाई हग गर्छ, त्यो एउटा मोमेन्ट चाहिँ मलाई एकदम मेमोरेबल लाग्यो। किनभने अब लिजेन्ड पुराना खेलाडी र नयाँ खेलाडीको त्यहाँ एकै ठाउँमा, त्यो पनि बेस्ट खेलाडीहरू।
ओहो ओहो फाइनलमा पनि त्यही गरेर यमालले गएर।
अर्को भनेको वर्ल्ड कप फाइनलमा पनि मेस्सी रोइरहेको बेलामा लमिन यमालले हग गर्छ नि, त्यो एउटा मोमेन्ट चाहिँ सायद सबै फुटबल फ्यान्सहरूलाई त्यो एकदमै राम्रो लाग्यो होला हेर्दाखेरि। किनभने अब एउटा भनेको आइकन भयो, अर्को भनेको फ्युचर मान्छ नि त उसलाई, लमिन यमाललाई।
ओहो
सो दुईजना एउटै ठाउँमा वर्ल्ड कप फाइनलमा भेटेको छ, एउटाको डिफिट भनेको एउटाको भिक्ट्री भयो। सो त्यो पुरानो जेनेरेसनले नयाँ जेनेरेसनलाई पास गरे जस्तै भयो क्या।
ओहो
सो त्यो भएर मलाई चाहिँ यो दुईवटा मोमेन्ट चाहिँ एकदमै अति राम्रो लागेको थियो।
इमोसनल टची नै भयो नि यो कुराहरू।
त्यो अनि अझ त्यो पोर्चुगलको टिममा जोटा, त्यो कस्तो इमोसनल चिज थियो होइन, त्यति त्यो स्क्वाडमा राखिदिँदाखेरि।
हो हो। अब योपालि वर्ल्ड कप फाइनलको कुरा गरौँ, स्पेनले अर्जेन्टिनालाई हरायो। अलिक अर्जेन्टिनाको खेल खासै चित्त बुझेन फुटबल फ्यान्सहरूलाई होइन।
अनि खेल्न पाएन भनौँ न।
जस्तो तपाईँको विचारमा फाइनल कस्तो भयो?
फाइनल त फाइनल जस्तो चाहिँ अलिकति भएन। अनि त्यो गेम प्ले स्पेनले त ओभरअल कति 63 कि कति पर्सेन्टै आफ्नो कन्ट्रोलमा राखिरहेको थियो होइन।
हो
अर्जेन्टिनाले त बल दिएकै नै, जुन उसको अब डाइलग भनौँ टिकिटाका जुन प्ले थियो, पास टक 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 यता दिने उता दिने। फाइनल चाहिँ स्पेनकै उसमा भयो कि जस टक्करको भइदियो हुन्थ्यो नि त, यताउता यताउता भइदियो मजा आउँथ्यो होला। तर एक्लो कन्ट्रोल जस्तो भयो कि स्पेनले एक्लो नै कन्ट्रोल गरेर न सर्ट हान्न दियो न पास हान्न दियो।
हजुर
अब त्यत्रो ट्याकल हान्दाखेरि त्यति फल खाएको थियो, खेलाडीहरू पनि घाइते थिए होइन। तर राम्रो खेल्यो। अब मलाई त फाइनल जस्तो चाहिँ लागेन, तर स्पेनले जित्दा खुसी चाहिँ भयो, म खुसी लाग्यो।
हजुर
जस एमाले चाहिँ यसपालि सुरुमै कप उठायो नि त, एम्बापेले पनि उठायो।
हो हो
अब फ्यानहरूलाई चाहिँ एउटा सदमामा बस्नु पर्दैन क्या दाइ, भोलि पर्सि है एमाले चाहिँ एउटा वर्ल्ड कप उठाएको हेर्न मन छ भनेर जस्तै रोनाल्डोको लागि बस्नु पऱ्यो।
हो।
आउन बित्तिकै जित्दिए एउटा वर्ल्ड कप पाइसक्यो क्या, अब फ्यानहरू चाहिँ कुरेर बस्नु पर्दैन क्या उसको लागि, एउटा वर्ल्ड कप चाहिँ देख्न मन छ भनेर।
नयाँ जेनेरेसनको आइकनै हुनेवाला छ यमाल होइन। अब उसले वर्ल्ड कप स्टार्टिङमै उठाएपछि
एक्ज्याक्टली। फेरि यो टिनेजरहरूले चाहिँ वर्ल्ड कप हारेको रेकर्डै नरहेछ क्या फाइनलमा, जो टिनेज प्लेयरहरू गएका छन्।
ए सुपरस्टार टाइपको।
यो टाइपको जस्तै एम्बापे यमाल यो टाइपमा चाहिँ टिनेज स्टार्टमा जो फाइनल पुगेको है, फाइनल नपुगेको त धेरै छन्, जो टिनेज फाइनल पुगे उनीहरूले चाहिँ जितेकै रेकर्ड रहेछ क्या प्रायः।
हो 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 हजुर हजुर।
अनि यो चाहिँ मजा लाग्यो मलाई।
सर तपाईँको विचारमा चाहिँ फाइनल कस्तो लाग्यो तपाईँलाई?
होइन फाइनल यसले फाइनल जस्तो लागेन भने भाइले मलाई फाइनल जस्तै लाग्यो।
फाइनलै त्यो हो क्या।
फाइनलै थियो बाबु यार, कहाँ को के जोन आउट भयो। अनि कस्तो भन्दाखेरि अब भन्छ नि कति कति के के भनिरहेको हुन्छ नि, अर्जेन्टिनाले यो नै गर्न पाएको थिएन, बलै छोड्न पाइरहेको थिएन।
हो
स्पेनको गेमै त्यही हो, हेरिरहेको गेमै त्यही हो। 2008, 10, 12 हेर्ने हो भने त्यो टाइममा युरो वर्ल्ड कप युरो जित्दै आउँदाखेरि पनि एनी टाइम टिकिटाका टिकिटाका हो, लगभग बार्सिलोना गेमसँग उस्तै उस्तै हुन्छ।
हो नि, 10मा नै त्यही गरेकै हो।
अनि अरू अरू योभन्दा अगाडि अगाडिको गेममा पनि बल पोजिसन हेऱ्यो भने 65-70 नै हुन्छ स्पेनको।
हो, फ्रान्सलाई पनि त्यही त गर्यो,
योभन्दा अघिल्लो अघिल्लोचोटिमा पनि त्यही नै हो, any time ball hold गर्ने काम हो स्पेन, बल दिँदै दिँदैन होइन। अनि अरू अरू बेलामा चाहिँ किपरहरूले त्यस्तै हुन्थ्यो, काउन्टर गरेर भेटिहाल्थ्यो अर्को टिमले।
भेटिहाल्थ्यो
योपालि किपर पनि आइटम परिदियो, काउन्टरै भेटेको छैन होइन त्यो माथि।
कडा छ।
अनि त्यो सबै चिजहरू मिल्दै गयो। स्पेनको गेम एकदम राम्रो थियो, अनि त्यही भएर नै जित्या हो।
जस्तो अब स्पेनले 763वटा पास खेलेको रहेछ, अर्जेन्टिनाले 350 मात्र। लाइक सेमी फाइनलसम्म पनि यदि त्यहाँको पनि स्ट्याट हेर्ने हो भनेदेखि अर्जेन्टिनाले पासिङ एकदमै राम्रो खेल्या हो क्या।
हो।
फाइनलमा पुग्नुभन्दा अगाडिसम्मको स्ट्याट अनुसार स्पेनको भन्दा ज्यादा पास अर्जेन्टिनाको छ, टोटल वर्ल्ड कपको पास, सक्सेसफुल पास। तर अब फाइनलमा डबलभन्दा ज्यादा पास चाहिँ स्पेनले खेलिदियो।
हो।
सर्ट 20वटा सर्ट हानेको रहेछ स्पेनले र 0 सर्ट अन टार्गेट छ अर्जेन्टिनाको। अब यो किन भयो होला, एक्कासी फाइनलमा आएर चाहिँ अर्जेन्टिनाले यस्तो खेल किन खेलेको होला तपाईँको विचारमा?
होइन, अर्जेन्टिनाले यस्तो खेलेको भन्दा पनि स्पेनले त्यस्तो खेलेर चाहिँ अर्जेन्टिनालाई अब जस्तो बलै बलै पाउनलाई स्ट्रगल भइरहेछ भनेपछि त गेम अलिअलि बिग्रि नै हाल्छ नि। दबाबमा राखाइ राखाइ गरिसकेपछि त बिग्रिन्छ नि त। प्रायः अर्जेन्टिना नढाँटिकन भन्नुपर्दाखेरि अब फ्यानहरूले त गाली गर्लान् फेरि, मैले पनि अर्जेन्टिनाको जर्सी लगाएको छ है, फेरि गाली नगर्नु, मलाई मनपर्छ मेसी, बच्चैदेखि अर्जेन्टिनाको फ्यान के बालेले लगाइदिएको भएर।
बच्चैदेखि।
अनि अर्जेन्टिनाको गेम हेर्ने हो भने अलिक सजिलै टिम सुन्दाखेरि लाग्दाखेरि, हुन त वर्ल्ड कपमा गएको कुनै पनि टिम सजिलो होइन, तर पनि नामै कहिलेकाहीँ भारी भइदिन्छ नि त।
हजुर
जुन भारी भारी नाम सुनिरहेको चिजलाई पछार्दै आएको स्पेन हो। अनि अर्को एउटा कुरा चाहिँ अर्जेन्टिनाले चाहिँ अलिकति अलिक सजिलो हामीलाई लाग्दा अनि त्यो टिमसँग खेलेको चिज हो। अनि त्यहाँ आइसकेपछि त्यो टिकिटाका गर्दै त्यहाँसम्म आइसकेपछि स्पेनले सुरुमै मोरल डाउन गर्नलाई त्यसरी टुई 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 पास गरेको गरे, बल कन्ट्रोलमा राखेको राखे भएपछि त प्लेयरहरू अलिकति हतोत्साहित हुने, जुझ्न जाने, रेड कार्ड खाने, येल्लो खाने, बिस्तारै अनि त्यसरी गेम बिग्रिन्छ। त्यो सिस्टमै यही त हो फुटबलको। अनि स्पेनको धेरै राम्रो गेम भएर त्यस्तो भयो अर्जेन्टिनाको त्यो दिन। सुरुमा अर्जेन्टिनाले बल होल्ड गरिरहेको भए सायद स्पेनको त्यो हालत हुनसक्थ्यो।
हो
तर फेरि अब वर्ल्ड कप फाइनलमा पुगेको टिम होइन, अब कमब्याकहरू यति धेरै हानेको छ, प्रेसरमा खेल्न सक्ने टिम हो।
हो,
पहिला वर्ल्ड कपको फाइनल त्यस्तो प्रेसरमा गएर जितेको,
हो।
सेमी फाइनल नै एकदम प्रेसरमा परेको हो नि।
योपालि अलमोस्ट नकआउटको सबै म्याच अर्जेन्टिनाले म्यासिभ प्रेसरमा कमब्याक गरेको छ। त्यस्तो टिमले लाइक स्पेनले पोजिसन त लियो, तर फाइनलमा पुगेको टिमले काउन्टर गर्न सक्नुपर्ने होइन र? लाइक ट्याक्टिकल्ली यदि उनीहरूले थाहा पाइसकेको छ कि स्पेनले चाहिँ पोजिसन बेस्ड फुटबल खेल्छ, बल आफूले नै होल्ड गर्न खोज्छ भनेर, त्यसलाई त ब्रेक गर्न सक्नुपर्ने हो नि त होइन?
सक्नुपर्ने त हो।
तपाईँको विचार के छ यसमा? ट्याक्टिकल्ली ब्रेक गर्न सक्नुपर्ने होइन त?
यस्तो उनीहरू खेल्ने मान्छेले विचार गरेन, मैले गरेन के हुने हो र।
लाइक अर्जेन्टिनाले त च्यालेन्जसम्म पनि गरेन क्या, हेर्दाखेरि कस्तो लाग्थ्यो भने प्रयासै गरेन।
त्यही त मलाई चाहिँ के लागेको थियो भन्दाखेरि जसरी यो वर्ल्ड कपको गेम हेरियो 80+ पछाडि नै गेम देखाउने अर्जेन्टिनाले होइन, जुन खालको गेम खेलिरहेको, इङ्ल्यान्डसँग नि हार्यो हार्यो अवस्था थियो, काबो भर्डेसँग गाह्रै परिसकेको अवस्था, इजिप्टसँग पनि त्यस्तै भएको हो।
हजुर
मैले चाहिँ 80+ चाहिँ कमालै गर्छन् कि क्या हो यिनीहरूले भन्ने एउटा आशा थियो है। जुन मेसीको गेम हेर्दाखेरि उनीहरूको टिमवर्क हेर्दाखेरि कोचले पनि त सब्सटिट्युटमा केही प्लान गरिरह होला भन्ने चाहिँ भएको थियो, तर सोचे जस्तो चाहिँ भएन यसपालि। त्यही भएर नि फाइनल जस्तो नलाग्यो मलाई। त्यो जुन कमब्याकको एक्सपेक्टेसन थियो फ्यानहरूको, अब त 80 मिनट भयो, अब चाहिँ कमब्याक गर्छ है, तिनै ठोक्छ नि त, छ नि त रेकर्ड, 10 मिनटमा गोल
हो।
हो, छ नि,
हान्ने रेकर्ड पनि त छ नि त, अब चाहिँ कमब्याक गर्छ है भनेको त्यो चाहिँ देख्न पाइएन। अनि खोइ अब त्यस्तै मोरल डाउन भयो होला। अब हुन त अहिले सोसियल मिडियामा अनेक आएका छन् कि टार्गेट हानेछ अरे, गनसट हानेछ अरे, दबाब दिएको छ अरे भन्छन् होइन, भनेका छन्।
हामी आउँछौँ त्यसमा, हामी आउँछौँ त्यसमा। हजुर
अब मलाई चाहिँ त्यस्तो लाग्दैन, स्पेनले नै मौका नदिएको हो। किन भन्दाखेरि अब स्पेनले जितिसके पछाडि धेरै स्टार प्लेयरहरूले पनि आज टुडे फुटबल वान भनेर लेखेका थिए।
हो
स्पेसल अब फुटबलकै विजेता चाहिँ फुटबल खेलेरै त्यस्तो खालको दबाबमा राखेर डिफेन्डिङ च्याम्पियनलाई त्यो पनि, त्यो भने खत्रै कुरा हो नि त।
हो।
त्यसमा म सहमत छु, अर्जेन्टिनाले नसकेको हो फाइनलमा चाहिँ।
वर्ल्ड कप सुरु हुनुभन्दा अगाडि तपाईँहरूको एक्सपेक्टेसन्स थियो होला लाइक स्पेनले वर्ल्ड कप जित्छ भनेर, कि तपाईँहरूको विचारमा वर्ल्ड कप कसले जित्छ जस्तो लागेको थियो तपाईँलाई वर्ल्ड कपको सुरुवातमा चाहिँ?
मैले यसैले जित्छ भनेर भन्न त कहिले पनि सकिँदैन थियो, तर चार पाँचवटा यिनीहरू जान्छन् भन्नेमा पर्थ्यो स्पेन। जस्तै स्पेन, जस्तै मलाई लाग्ने चाहिँ त्यतिखेर पनि टिम हेर्दा स्पेन, अर्जेन्टिना, फ्रान्स र इङ्ल्यान्ड भने हो मैले।
हो,
अलमोस्ट यिनीहरू नै आइपुगेका हुन्। अनि जर्मन
तपाईँले पोर्चुगल चाहिँ कन्सिडरै गर्नु भएन?
मलाई चाहिँ लाग्दैन थियो आउँछ भनेर।
ओके, तपाईँको विचारमा चाहिँ लाइक यो टिमले जित्छ होला भन्ने केही प्रेडिक्सन थियो?
अब प्रेडिक्सन त सिम्सनले नै गरे हो, मेक्सिको र पोर्चुगल फाइनलमा जान्छ भनेर होइन।
पोर्चुगलको फाइनल। हजुर
प्रेडिक्सन मेरो यस्तो, पोर्चुगललाई एकचोटि त्यही भने अघि मैले भने कप एउटा हेर्न चाहिँ मलाई पनि रोनाल्डोले एउटा कप जित्यो भने चाहिँ खत्रै डिबेट भइरहेको हुन्थ्यो, एक एउटा हुन्थ्यो भन्ने हुन्थ्यो। अब ब्राजिलको सपोर्ट भएर ब्राजिलले जितोस् भन्ने त थियो। अब नेमार बेन्चमै थिए, घाइते थिए, फेरि अब भिनीहरू हेर्दाखेरि त यसपालि स्क्वाड पनि बलियो चाहिँ बलियो, म्यानेजर राम्रै थिए। अब मलाई कसले जित्छ भने चाहिँ मलाई चाहिँ कि त नयाँले लगोस् कि त पोर्चुगलले भन्ने थियो है, आफ्नो त्यो एउटा इम्प्याथी भनौँ के भनौँ इमोसनलवालामा चाहिँ।
हजुर हजुर।
अब यसले म त्यस्तो धेरै पनि भिज्ने होइन फुटबलमा, ठिकै छ यार, अब रमाइलो गरौँ हामी के छ र भन्ने टाइपको।
जस अहिले अब मेस्सीको, रोड्रीको अनि एम्बापेको अहिले चर्चा चलिरहेको छ वर्ल्ड कप सकिसके पछाडि पनि गोल्डेन बलको कारणले गरेर सबैजनाले एक्सपेक्टेसन्स राखेका थिए मेस्सीले जित्छ भनेर, तर वर्ल्ड कप फाइनल सकिने बित्तिकै रोड्रीले पाउँदाखेरि अलमोस्ट 90% मान्छे सक भयो होला।
हो, रोड्रीले।
तपाईँलाई के लाग्छ, त्यो सही डिसिजन थियो?
अब यस्तो गोल्डन बल त्यो दिने तरिका नि उनीहरू फिफाको त होला नि त, अब एसिस्टदेखि लिएर पासिङदेखि लिएर सब अघि भनिहालेँ सबभन्दा बढी पास गर्ने मेन भनेको रोड्रीले स्पेनको गेम बनाउनुमा पनि ठुलो महत्त्वपूर्ण भूमिका खेल्ने चाहिँ रोड्री हो कि। अब उसले नै त्यस्तो राम्रो गेम प्ले बनाएर ल्याएर वर्ल्ड कप जिताएको छ भने त किन मेसीलाई दिने त, रोड्रीलाई देऊ नि त।
भन्ने भयो होला क्या।
तपाईँको विचारमा सर?
अब त्यही नै हो लगभग कुरा चाहिँ। अब मलाई पनि लागि चाहिँ रहेको थियो कि लगभग मेसीले पाउने चान्सेस पनि छ भनेर। अब त्यो फिफाले कसरी कसरी हेर्छ आफ्नो दायरा छ। अनि स्पेन त्यहाँसम्म पुग्नुमा रोड्रीको ठुलो हात नै छ साँच्चीकै नै, अनि उसैले नै लिड गरे हो त्यो सब चिजहरूलाई। अनि अब स्पेन के अरे स्पेनमा त अब गोल धेरै गोल गर्ने मान्छे नै भएन, मेसी उता एम्बाप्पेले लगेछ, अनि जित्ने टिमलाई पनि त त्यहाँसम्म लिएर आएर जिताएको मान्छेलाई चाहियो नि त एउटा केही न केही।
त्यही पनि अब अहिले लाइक कन्ट्रोभर्सी भइरहेछ भनौँ न, सबैजनाको अब आफ्नो ओपिनियन छ, डिबेट भइरहेछ। 8 गोल 4 असिस्ट, 5वटा man of the match, one of the highest dribbler, one of the highest key pass दिने खेलाडी, वान अफ the highest चान्सेसहरू create गर्ने खेलाडी हो मेस्सी।
हो।
अब धेरैजना फुटबलको लिजेन्ड्सहरूले भनेको कुरा हो यो कि ओभरअल वर्ल्ड कपको बेस्ट खेलाडी ले पाउनुपर्ने अवार्ड हो नि त। अब 8वटा गेम खेलेको छ वर्ल्ड कपमा मेस्सीले र 8वटामा 5वटामा त डाइरेक्ट ऊ त्यो खेलकै सबसे बेस्ट खेलाडी भनेर आइसकेको छ, जबकि रोड्रीले एउटा म्याचमा म्यान अफ the match पायो।
हो।
सो अब त्यो डिफ्रेन्स यति ठुलो देखिन्छ नि त नर्मली हेर्दाखेरि। 8 गोल 4 असिस्ट, 5वटा म्यान अफ the match, यति धेरै ड्रिबल्सहरू, की पासेस, चान्स क्रिएसन, यो सबै कुरा भन्दा चाहिँ रोड्रीले वर्ल्ड कप जितेको कारणले मात्र पाउनु भ्यालिड हो त भन्ने क्वेसन आइरहेछ क्या।
त्यही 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 चाहिँ अब हामीलाई यो थाहा नभएको विषय कि अब हामीले योभन्दा अगाडि अगाडि जसरी पाउँथ्यो त्यो हिसाबले सोच्दा हामीलाई पनि लाग्छ कि हामीले पनि त्यही सोचे हो मेसीले नै पाउँछ होइन, त्यही नै लागेको। अब उसले पाइसकेपछि त पत्याउनै पर्यो फिफाले गरेर डिसिजन होइन, अब होला केही न केही चिज होला, अझ हामीले हेर्न
त्यही त,
यस्तो क्या दाइ, मलाई चाहिँ के लाग्यो भन्दाखेरि यसपालिको गोल्डन बल चाहिँ
जानेनौँ होला राम्रोसँग।
हजुर,
जस्तै डिरेक्टरले पायो क्या दाइ होइन, जस्तै सेतो धरती तपाईँले बनाउनु भयो, तपाईँको प्रडक्ट हो, त्यहाँ देखियो नि त मान्छेले चाहिँ एक्टरलाई बधाई नदिकन डिरेक्टरलाई राम्रो गरेछ है भने जस्तो चाहिँ डिरेक्टिङ एक्टरले चाहिँ पाए जस्तो छ क्या यसपालि चाहिँ।
काइन्ड अफ त्यस्तै त्यस्तै कुरा भयो यो।
जस्तै उसले बनाएको हो, उसले गरेको कतिको त्यहाँसम्म लिएर आउनु, जुन खेलाको स्ट्राटेजी प्लान गर्नु होइन, त्यसरी खेल्नु, त्यही न कि यसपालि डिरेक्टरले पायो, एक्टरले पाएन। मेरो हिसाबमा चाहिँ त्यस्तो लाग्यो मलाई यसो हेर्दाखेरि।
मलाई चाहिँ लागेको थियो मेसीले नै पाउँछ भनेर।
जस्टिफाइड हो जस्तो लाग्छ जस्ट वान लाइनमा भन्नुपर्दा।
हो अब
हो, पक्कै पनि हो। अब हामी मान्नै पर्यो नि डिसिजन, सो विश्वले मानिसक्यो,
अनि होइ
विश्वले त मान्यता छैन, त्यही कन्ट्रोभर्सी आइरहेछ।
मान्नै पर्यो। त्यो आइरहन्छ, सकियो।
कसले होइन, विश्व लिम्बू दाइले त मान्नै मान्दैन नि, अर्जुन बिहान
ए उहाँले त मान्नुहुन्न हो,
उसले त इन्कार गर्ने।
उहाँले त मान्नुहुन्न। जे योपालि अर्को एउटा कन्ट्रोभर्सी छ हाइड्रेसन ब्रेकको। योपालि अब वर्ल्ड कपको एउटा 90 मिनटको खेललाई 4 भागमा डिभाइड गरिदियो, यो त भएन भन्ने टाइपको आइरहेछ। हरेक 22-23 मिनटमा चाहिँ एउटा ब्रेक राखिदिएको छ होइन। तपाईँलाई थाहा छ यो तपाईँलाई उचित हो जस्तो लाग्छ?
थाहा छ। होइन, यसमा के के ऊ छ र, ठिकै पनि त हो
होइन ठिकै पनि त हो, तर गेम प्लेलाई हेर्ने हो, प्लेयरको दृष्टिकोणबाट हेर्ने हो भने चाहिँ
मोमेन्टम ब्रेक हुन्छ भनिरहेछ मान्छेहरूले होइन।
त्यो।
गाह्रो चाहिँ अप्ठ्यारै हो कि दाइ। एउटा लेभलमा खेलिरहेको हुन्छन्, एउटा माइन्डसेटमा खेलिरहेको हुन्छन्, तर अब फेरि जाऊ पानी खाऊ, फेरि आएर अब नयाँ तरिकाले खेल, त्यो प्रेसरमा खेल्न नि ऊ हुन्छ होइन, अप्ठ्यारै हुन्छ। प्ले मेकिङमा चाहिँ गाह्रो हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
बाबु 45 मिनट पहिला दशरथ रङ्गशालामा कुद अनि थाहा हुन्छ 22 मिनटमा रोक्ने कि नरोक्ने।
होइन त्यो त हो, अब पहिला त गरे हो नि त दाइ यार, पहिला कुदेका हो नि त, अनि
त्यही त, पहिला कहिले नभएको कुरा हो नि त यो।
अनि होइन, एकचोटि लकडाउनको टाइममा लिगहरूमा पनि भएको थियो।
कहिले नभएको
यो अब यस्तो वर्ल्ड कपमा गर्मी ठाउँमा जस्तो कतारमा यताउतिमा त्यो त अब गर्मी ठाउँमा जहाँ चाहिँ नेसेसरी नै थियो होइन, त्यहाँ त अब खेल्नै सक्दैन त्यो गर्मीमा भन्ने।
कतारमा चाहिँ त्यो जेन्युन थियो भनौँ न।
अब अमेरिकामा सबै ठाउँमा गर्मी नै छैन त्यहाँनिर होइन, कुनै कुनै ठाउँमा त ल गर्मी नै होला, तर नर्मली सबै ठाउँमा त्यस्तो हाइड्रेसन ब्रेकै चाहिनुपर्ने टाइपको छैन। प्लेयर्सहरूले आफैले पनि भनिरहेछ कि चाहिएकै छैन, तर पनि अब जबरजस्ती रेफ्रीले सिटी बजाइदिएछ, फेरि त्यो मोमेन्टम ब्रेक हुन्छ भनेर आइरहेछ क्या कुरा।
हो त्यही मोमेन्टम ब्रेककै कुरा हो हुन चाहिँ।
मोमेन्टम ब्रेक हुन्छ, अब त्यो एउटा टिमले 22-23 मिनटसम्म डोमिनेट गरिरहेछ अरे, त्यो त एनालिस्टहरूले सबै कुरा बसेर हेरिरहेको हुन्छ होइन। अब ठ्याक्क 22-23 मिनटमा ब्रेक भए पछाडि जुन टिम चाहिँ अलिकति डाउन भइरहेछ त्यो टिमले त सबै कुरा रिकभर गर्ने मौका पाउँछ नि त, कहाँ कमजोरी भइरहेछ होइन। त्यो त अलिकति अनफेयर भयो जस्तो लाग्छ क्या। त्यही भएर पनि हो अहिले युरो कप जुन अहिले 28मा हुन लागेछ, त्यो युरो कपमा चाहिँ हाइड्रेसन ब्रेक नराख्ने भनेर चाहिँ युइएफएले अफिसियली भनिदिइसकेछ।
हाइड्रेसन ब्रेक नराख्ने अरे।
त्यो नेसेसरी नै छैन, हामी हाइड्रेसन ब्रेक राख्दैनौँ, यदि कुनै म्याचमा चाहियो त्यस्तो कन्डिसन भयो भनेदेखि त्यो बेलामा हेरौँ न, तर यो अनावश्यक हो भनेर स्टेटमेन्ट दिएछ।
जसलाई चाहिएको छ ग्राउन्डको छेउमा पानी बोतल हुन्छ, खान्छ आउँछ नि, अब के गर्ने त होइन, त्यही हो।
पहिला नि त्यस्तै थियो त्यो। एकचोटि कोरोनाको टाइममा भएको हो, मलाई नि स्टार्टमा भएको बेलामा चाहिँ होइन, कोरोनाको टाइममा चाहिँ त्यसरी स्टार्ट चाहिँ त्यसरी भएको हो।
हो, त्यो बेलामा त
अब यो जरुरी छ छैन भन्ने कुरा चाहिँ अब यो अब अलि ठुलै स्तरीय मिटिङमा बसेर मात्रै थाहा हुन्छ, हामीलाई त थाहा छैन।
कि त खेल्नेलाई थाहा होला दाइ।
तर मलाई चाहिँ ठिक अब दोहोरै हरेक चिजको फाइदा र बेफाइदा छ क्या, यसको पनि केही फाइदाहरू नभएका होइनन्।
कमर्सियल फाइदा चाहिँ छ, कमर्सियल फाइदा छ
अनि यसको बेफाइदा पनि इभन तपाईँको एडहरूदेखि लिएर गएर दुनियाँ चिज गराउनेदेखि लिएर गएर सब थोक पाइन्छ नि त त्यसमा।
हो,
अब कसरी कसरी छ त्यसको पोलिसी भन्ने कुरा हो। अनि अब तपाईँहरूले भने जस्तो त्यो मोमेन्टम ब्रेक हुने, फेरि स्ट्राटेजी चेन्ज हुने, अर्को टिमले फेरि गर्न सक्ने, त्यो पनि भयो।
त्यो नि फाइदै भयो नि।
अब त्यसलाई पनि फाइदा भन्ने कि बेफाइदा भन्ने, एउटा साइडबाट त फाइदा नै हुन्छ त्यो होइन।
एउटा साइडलाई त फाइदा भयो।
अब त्यो कसरी सोच्ने भन्ने कुरा मात्रै हो, सोचाइ मात्र हो हाम्रो।
जस कन्ट्रोभर्सी चाहिँ भइरहेछ,
अब यो हुन जरुरी छैन खासै, हामीले गरेर केही हुनेवाला छैन, त्यो सब मिल्छ त्यहीँबाट। मान्दै मान्दैन फिफा मान्छ
त्यो त हो, त्यो त हो,
कति भन्नु त्यसलाई हो, मान्दैन हामी
त,
हामीले भनेर त केही फाइदै छैन
भनेर।
के फाइदै छैन, निकालिदिन्छ हामीलाई, ऊ निकालिदिइसक्यो होइन,
होइन। कन्ट्रोभर्सी हुँदै गर्छ होइन, उनीहरूले आफ्नो डिसिजन चाहिँ
एन्फा ब्यान्ड भइसक्यो दाइ।
ब्यान्ड भइसक्यो। अब हामी के बोल्नु अब योभन्दा धेरै।
त्यो त हो, त्यो त हो। अब कन्ट्रोभर्सीकै कुरा गर्दाखेरि अर्को एउटा मेजर कन्ट्रोभर्सीको कुरा अब तपाईँहरूले पनि सुन्नुभएको होला, अर्जेन्टिनाले वर्ल्ड कप हारिसके पछाडि अहिले व्यापक रूपमा सोसियल मिडियामा एउटा आएको छ कन्सपिरेसी थ्योरी भनेर, जहाँ चाहिँ अब अर्जेन्टिनालाई चाहिँ फिफाले नै चाहिँ हार्नुपर्छ तिमीहरूले भनेर दबाब दिएको थियो भन्ने कुराहरू आइरहेछ। अब कतिजनाले त भिडियो हालिरहेछ जहाँ चाहिँ मेस्सीले ड्रेसिङ रुममा दिएको स्पिचहरूलाई लिएर होइन, अझ मेस्सीले वार्मअपमा गोल किन मिस गरिरहेछ, इन्जो फर्नान्डेज भन्ने एउटा खेलाडी ड्रेसिङ रुमबाट बाहिर जाँदा रोयो यताउति भन्ने जे होस् मान्छेहरूले कुराहरू निकालिरहेछन्। फिफाले दबाब दिएर हारेको ब्यान गरिदिन्छु भनेर धम्की दिएको थियो भन्ने कुरा आइरहेछ। तपाईँलाई यो साँचो जस्तो लाग्छ?
के लाग्छ दाइ यार?
लाग्दैन, त्यस्तो होइन होला। अब हेर अहिले त एडिटिङ सिडिटिङ गरेर के के गरेर भिडियो बनाउनलाई त गाह्रो छैन हेर्नु होइन,
एआई हो त्यो, एआई।
हजुर,
बनाउँछन्। अर्को एउटा कुरा यतिसम्म हुन्छ जस्तो लाग्दैन। अब भन्न त अब यो हाम्रो देशतिर त अब यो अहिले दशरथ रङ्गशालामा भए त मेसीलाई पशुपति लगेर के के गरे पनि भनिदिन्थ्यो हेर्नु होइन, यहाँ यो चलि नै रहन्छ।
हो, त्यो चाहिँ हजुर,
अझै धेरै यो इन्डियन मिडियातिरबाट यो धेरै आउँछ नि त, ए बस भ्युज बढाउनु छ भनेर कसैले गरिदिएको चिजमा हामी लागिरहेको हुन्छौँ क्या, थाहा नै पाइरहेको हुन्नौँ कि के सही हो के गलत हो भनेर, अनि यत्तिकै लागिरहेको हुन्छौँ।
इन्फ्लुएन्स भएका छन्, सत्य के हो थाहा हुन्न।
त्यो मेसीलाई सोध्ने हो भने केही होइन होला,
त्यो वार्मअपमा अब मेसीले गेममा त मिस गर्छ यार, अनि वार्मअपमा मिस गर्यो
त्यही त,
बाहिर हान्छ त पेनल्टी हान्दै गर्दा, उहाँमा हान्न सक्छ
भने किन कन्सपिरेसी बनाउने भने क्या? अनि
त्यो पोसिबल पनि छ होला।
त,
जस्तो फिफाले चाहिँ म्याच फाइनलमा पुगेको
त्यही त, अनि कसरी गर्छ?
हार भनेर कसरी
टिमलाई हार भनेर
अनि जस्तै
भन्छ होला।
दबाब दिने त्यो त पोसिबलै छैन जस्तो लाग्छ।
अब क्याप्टेनहरू अब गेम खेल्न जाँदैछन्, क्याप्टेनले सबै टिमलाई राम्रोसँग खेलौँ, चिन्ता नलिकन खेलौँ अभियसली भन्छ नि।
हो हो हो, अँ
अब हामी पनि यहाँ आउनु अगाडि ल राम्रोसँग गरौँ, आनन्दले बसेर गरौँ भने हो नि त।
हो,
अनि स्क्रिप्ट भयो भने त होइन नि त।
एक्ज्याक्टली,
सबै क्याप्टेनले त आफ्नो टिमलाई त टेन्सन नगर, केही प्रेसर नलिऊ, वर्ल्ड कप फाइनल खेलौँ भनिहाल्छ नि।
अब यो फाइनलमा आएर यस्तो कुरा भयो होइन, फाइनलमा आएर यस्तो कुरा भयो, त्योभन्दा अघिल्लो दिनहरूसम्म चाहिँ फिफाले पुरै मेसीलाई उचालिरहेछ भनेर आइरहेको थिएन।
हो, त्यही त,
अनि
हो त,
यहाँ चाहिँ कस्तो भइरहेछ भन्दाखेरि अब अर्जेन्टिनाले राम्रो गेम खेलिरह्यो, अर्जेन्टिनाको विपक्षीले ए मेसीलाई च्यापेछ, लगभग चाहिँ फिफाको त ज्वाइँ नै हो मेसी होइन, यसैलाई बनाउनलाई यसैलाई जिताउनलाई हो भन्थ्यो।
फिफा बोय
लास्ट एउटा गेम हार्यो, मेसीलाई त तँ हार भनेछ भनेर अब यो के हो?
त्यही त। मलाई चाहिँ फेरि यो पोसिबल छ जस्तो पनि लाग्दैन क्या।
अनि यो खासमा यो कन्टेन्ट खासमा सिनेमा बनाउने नाटक बनाउने मेरो लागि चाहिँ राम्रो कन्टेन्ट हो, तर यो पत्याउने खालको चिज होइन।
अब मेस्सी भनेको त वर्ल्डको one of the most influential personality,
यसमा पनि भुलिनु पर्छ।
हो
ओहो हो,
उसलाई ब्ल्याकमेल गर्न मिल्छ होला र?
त्यही त
त्यही त,
उसले त बाहिर आएर प्रेस कन्फरेन्स गरेर एउटा स्टेटमेन्ट मात्र दियो कि मलाई फिफाले दबाब दिएको छ भनेर भन्दै भनेदेखि त त्यो त हङ्गामा मचिन्छ
हो।
म चिन्छ नि।
होइन। अब उसलाई चाहिँ अब अर्को कुरा के आइरहेछ भनेदेखि कि त स्पेनसँग हार्दे कि त 10 वर्षको लागि ब्यान गरिदिन्छु अर्जेन्टिनालाई फुटबलै खेल्न नपाउने गरी भन्ने टाइपको आइरहेछ क्या, स्टेट मान्छेहरूको यो कुरा आइरहेछ।
आफ्नो आफ्नो विचार होइन।
यो पोसिबल पनि छ होला, लाइक मलाई चाहिँ त मजाक लागिरहेछ, तर सिरियसली जस्तो अर्जेन्टिनाको फ्यान्सहरूले फेरि पत्याइरहेछ, धेरै मान्छेले पत्याइरहेछ क्या।
यस्तो हो, दुःख परेको बेला सान्त्वना दिने मान्छेको कुरा त विश्वास लागिहाल्छ नि, त्यही भयो कि तिम्रो जित्यो भन्दाखेरि हो कि क्या हो भने जस्तो हो कि।
न तिमीहरूले जित्थ्यौ भन्दाखेरि त हो कि क्या हो जस्तो लाग्दैन त।
लजिकलै छैन, मलाई त लजिकलै लागेको छैन क्या।
अनि सान्त्वना मात्र हो त,
फेरि
होइन होइन, त्यो त्यस्तो त मलाई हुन्छ जस्तो लाग्दैन,
यो सत्य चाहिँ छैन यसमा।
10 वर्षको लागि फिफाले त्यसै ब्यान गर्न पाउँछ?
गर्दैन। त्यो अलिकति त्यो इङ्ल्यान्डको झन्डाको कुरा आएको हो, त्यस्तो इभेन्ट पहिला नि नभए होइन, धेरैचोटि भए।
पाउँदैन नि। हो, हजुर, होइन त्यसको बारेमा फेरि छुट्टै इस्यु छ। जस्तो त्यो फल्कल्यान्ड आइल्यान्डको जुन ब्यानर देखाएको छ त्यहाँ जो जो खेलाडीहरू इन्भल्भ भएको थियो तिनीहरूलाई कारवाही गर्ने भनेर भनेको छ, तर त्यो चाहिँ वर्ल्ड कपलाई त्यसले असर गर्दैन भनेको छ क्या।
हो।
त्यही त नि,
फिफाले नै त्यो कुरा भनिसकेको थियो कि तिनीहरूलाई कारवाही होला तर वर्ल्ड कप सकिसके पछाडि एउटा प्यानलै बस्छ, त्यो सबै कुरा हेर्छ, अनि त्यस पछाडि कति कारवाही गर्ने के गर्ने भन्ने कुरा तब डिसाइड गर्ने भनेको छ। अब यहाँ वर्ल्ड कपको फाइनल अगाडि टिमलाई चाहिँ 10 वर्षको लागि ब्यान गरिदिन्छु भनेर ब्ल्याकमेल गर्यो भन्ने कुरा त मलाई त एकदमै इलोजिकल लागिरहेछ।
त्यही त्यस्तो हुन्छ जस्तो मलाई लाग्दैन कि।
इलोजिकलै हो यो।
अब जस्तै त्यही फिफाभित्रै अब गेमभित्रै त्यो भए भए अलग कुरा हो होइन, बाहिरतिर गइसकेपछि कसैले मिस्टेक गरेको कुराले त्यो सिङ्गो देशैलाई नै असर गर्ने गरी डिसिजन गर्छन् जस्तो चाहिँ मलाई लाग्दैन कति चिजहरूमा त्यति चाँडो, त्यो माथि फाइनल खेलिरहेको टिम,
हो,
अनि
अनि त्यो मलाई चाहिँ यो हो जस्तो लाग्दैन यो।
चित्त बुझाउने बाटो क्या
त्यो पहिला
त्यही त
यस्तो गरेर हारेर छ।
पहिला तपाईँले सुन्नुभएको थियो अन्डरटेकर एकचोटि मरेर जन्मे भन्दा त्यही हो यो,
हो।
त्यही पेलेले भाइको भाइ मारो
पेलेले
पेलेले भाइ मारेको यही हो यो।
त्यस्तै नै भयो। रोनाल्डो र रिभाल्डो दाजुभाइ,
दाजुभाइ
अनि यो पनि सायद मेरो इतिहासमा अब हाम्रा छोरा नातिहरूले भन्छन् होला कि एकचोटि मेरो त्यो अर्जेन्टिनामा मेसीलाई चाहिँ 10 वर्ष दबाब दिएको थियो भनेर, यो पनि त्यो बसिरहन्छ पछिसम्म, त्यही बनिरह हो यो।
10 त्यस्तो हुन्छ हो।
फैलाउने पनि उस्तै छन्, पत्याउने पनि उस्तै छन्। अचम्म लागिरहेछ मलाई चाहिँ।
उस्तै छ।
जे होस्, योपालिको वर्ल्ड कपमा चाहिँ अलिकति अब पोजिटिभ साइड हेरौँ। भोजिनिया भन्ने गोलकिपर तपाईँले चिन्नुहुन्छ?
कहाँको रे?
योपालि केप भर्दे भन्ने एउटा देशको
पोजिनिया नामै भोजिनिया, केप भर्डेको क्या,
अँ
एउटा
बुढो किपर
अँ अँ अँ
गोलकिपरले हङ्गामा मचायो नि, अघि जुन बुढो
भाइरलवाला।
अँ अँ
मान्छेको कुरा आउँदा आएको थियो, त्यो गोलकिपरको यो वर्ल्ड कपभरिमा 29 कि 30 मिलियनले फलोवर बढेको रहेछ।
ए अँ
उता हालान्डको पनि 32-33 मिलियन कि अझ 40 मिलियन होला सायद, त्यो पनि फलो बढिरहेको रहेछ क्या। सो यो वर्ल्ड कपको लागि यो के कारणले भएको होला जस्तो लाग्छ तपाईँलाई? जस्तो वर्ल्ड कपको के अमेरिकामा फुटबलको पपुलारिटी एक्कासी आएको कारणले गरेर त्यो फलोवर बढ्यो होला, लाइक रिजन के हुनसक्छ?
होइन होइन, यस्तो भइरहेको हुन्छ नि, पहिला नै भइरहेको हुन्छ नि।
होइन, अरू खेलाडीहरूको 4-5 मिलियन मात्र फलोवर बढाएको छ मोस्टली।
जस्तै अरू खेलाडीहरूलाई अलरेडी चिनिसक्यो होला कतिजनालाई, अनि त्यो मध्येको तपाईँले अहिले भनेका मान्छेहरूले राम्रो पर्फर्म गरेर गएका मान्छेहरू हुन् होइन, राम्रो।
हजुर हजुर,
अब जस्तै एम्बाप्पेको फलोवर्स नबढ्नुको रिजन उसको बढिसक्यो पहिल्यैदेखि नै,
आइसकेको छ
त्यो
उसलाई चिन्ने
सबै।
पनि हो। हजुर हजुर
मान्छेहरू जस्तै मैले फलो गरिरहनु पर्दैन उसलाई, अर्कोले फलो गरिरहनु पर्छ। जस्तै हल्यान्ड पहिल्यैदेखि खत्रै प्लेयर हो, अब हामीले सिटीमा देखिरहेको होइन, खेलिरहेको यताउति, योभन्दा अघिल्लोचोटि वर्ल्ड कपमा थिएन तर पनि ऊ खेलिरहेको थियो कता कता। अब जस्तै यही चिजहरू अस्ति म भन्दै थिएँ कि यो त खत्रै केटो आएछ त, यो भर्खर देश पो भएर आएको त वर्ल्ड कप खेल्नलाई, यो खत्रै प्लेयर हो पहिल्यैदेखिको। अनि मैले पुरानो भिडियोहरू देखाउँथेँ कि यसले यसरी खेल्छ भनेर दाईहरूलाई, अनि
हजुर हजुर,
ओहो।
उहाँहरू बल्ल फलो गर्दै हुनुहुन्छ क्या। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब राम्रो प्लेयर हो, चिनिरहेको थिएन, बल्ल चिन्यो अनि फलोवर्स बढिरहेको कि त्यसको डिजर्भिङ हो त्यति फलोवर।
ओहो।
30-40 मिलियन फलोवर हालान्डको र लगभग 30 मिलियन भोजिनियाको। अरू खेलाडीहरूको त्यो 5-7 मिलियन यस्तै फलोवर बढ्यो होला। तर सायद त्यो नर्वेको सेलिब्रेसन जुन आएको छ नि योपालि होइन, हरेक म्याच जितिसके पछाडि
ओहो। त्यसले अनि फेरि हल्यान्ड त फेरि फुटबल मात्रै खेल्ने हो भने त अतरङ्गी काम गरिदिँदो रहेछ क्या ऊ होइन, मुखसुक मगाउने, कमेडी भिडियो गर्ने, एम्बापीहरूसँग पनि जोक गरिराख्ने, यो खालको चाहिँ काम गरिराख्दो रहेछ क्या ऊ चाहिँ।
ए
जङ्गी हो।
कतिजनाले त नेपालमा त साँडे छ नि सेतो साँडे भन्छन् क्या अब।
हो त हो त, अँ अँ उसको ज्यान हेरेर कुदाइ त्यस्तै खालको छ होइन, साँडै।
खत साँडे आएछ यसपालि भन्दो रहेछन् क्या फेरि अझै। त्यो नै होला हल्यान्डलाई चाहिँ सिजनल फ्यानहरूले भर्खर चिने हुन् होइन, जस्तै क्लब गेमहरू उनीहरू त पहिलेदेखि चिने हुन्, अनि जसले वर्ल्ड कप मात्रै हेर्छन् त्यो खालको फ्यान बेस चाहिँ
हजुर
होइन, हामी त पहिल्यैदेखि डरेर हो नि, युनाइटेड फ्यान हो,
एकैचोटि आएको हो।
ए
त्यो आयो कि टेन्सन हुन्थ्यो नि।
सिटी। अनि काबो भर्डेको भोजिनिया चाहिँ एक्कासी फुटबल फ्यानले पनि अहिले नै देख्या होलान्।
त्यो एउटा म्याचले हो क्या फेरि उसको चाहिँ।
त्यो एउटा म्याचमा त
अब सेप पनि यार 40 वर्षको बुढो भनेको छ, अनि यता पनि झरेको छ, उता पनि उफ्रिन भ्याएको छ, सुतेर नि समाइदिएछ, उठेर नि समाइदिएछ, उडेर पनि रोकिदिएछ। अर्जेन्टिनाकै गेममा कस्तो दामी किपिङ गरेको, अनि त्यो भएर उसको चाहिँ पर्फर्मेन्स वाइज चाहिँ गेन गरेको फलोवर्स हो होइन।
म हल्यान्ड पनि त्यही हो, अब चिन्ने मान्छेहरू वर्ल्ड कप प्रायः त्यस्तै हुन्छ नि, 4-4 वर्षमा चिनिने हो नि प्लेयरहरू यो।
हो
हो, हरेक वर्ल्ड कपमा एउटा न एउटा चाहिँ नयाँ खेलाडी स्टार भएर आउने रहेछ क्या।
हो।
योपालि भोजिनिया आयो। मेबी जस्तो अमेरिकामा यो वर्ल्ड कपले कतिको इम्प्याक्ट गर्यो जस्तो लाग्छ तपाईँहरूलाई? लाइक फुटबल खासै धेरै पपुलर छैन अमेरिकामा,
त्यहाँ त सकर भन्दो रहेछ नि, त्यहाँ फुटबल पनि भन्दो रहेछ।
सकर भन्छन्। फेरि अब यही वर्ल्ड कपको बिगिनिङमा पनि हामीले सबैले देखिरहेको थियौँ सोसियल मिडियामा, खेलाडीहरूलाई पनि त्यहाँको मान्छेहरूले नचिन्ने होइन, हालान्डलाई नै नचिनेको पनि भिडियोहरू आएको छ त्यहाँनिर। अरू धेरै खेलाडी अब मेस्सी रोनाल्डोहरूलाई त चिनिहाल्छ, तर बाँकी खेलाडीहरूलाई नचिन्ने यत्रो मान्छेहरू क्रेजी भएर गइरहेको हुन्छ, किन यस्तो भिड लगाएको होला, यस्तो आइरहेको थियो क्या। सो अब यो वर्ल्ड कपले पोजिटिभ इम्प्याक्ट गर्छ होला अमेरिकामा?
खै अब
अब खोइ त्यो देशको त के के भइरहन्छ, के के भइरहन्छ होला भन्ठानौँ, अब आश गरौँ।
के भन्छ पढ्नु
अलिक ज्यादा नै कमर्सियलाइज मात्र छ क्या अमेरिकामा, जे कुरालाई पनि पैसातिर मात्र लान्छ नि होइन।
हो क्यापिटल अब होला केही होला, राम्रो फुटबल ट्रेन्ड बस्नुपर्ने हो।
हजुर हजुर,
अनि लगी त रहा हुन्छ, जस्तै तपाईँको एउटा के छ अरे तिनीहरूको अमेरिकाको युएसको बुढा बुढा
कुन चाहिँ
एनएफएल हो एमएलएसमा।
प्लेयरहरू त लगिरहेको हुन्छ नि, लान त एमएलएसमा लगिरहेको हुन्छ।
हजुर
तर अब आउला, अब त्यो अर्कै खाले कन्ट्री छ, त्यसको बारेमा त हुन्छ नि, त्यो अर्कै मिस्ट्री हो कि अमेरिका, हामीले यहाँबाट हेर्दा चाहिँ।
ठिक छ, हामीले अब इन्टरनेसनल फुटबलको त धेरै कुरा गरिसक्यौँ, एकछिन नेपालको फुटबलको कुरा गरौँ।
बस छ र
ए हो र फुटबल खेल्छ यहाँ?
रिसेन्टली अब एन्फाले के अरे एन्फा ब्यान भएको छ, के छ तपाईँको विचार यसमा?
नेपालमा छ र
केही छैन, अब के भन्ने हो र, अब दुःख लाग्दो छ।
के भन्नु।
सस्पेन्ड भयो होइन, अब कहिले खुल्छ नेपालमा? अब 3 वर्ष त भइसक्यो फुटबल नभएको होइन, सो नेपालको फुटबललाई तपाईँले कसरी हेरिराख्नु भएको छ अहिले?
भए पो हेर्ने दाइ, छँदै छैन कसरी हेर्ने, वर्ल्ड कप हेर्ने इन्टरनेसनल गेम हेर्ने।
त्यही हो, कहिलेकाहीँ खसी कप हेर्ने हो आजकल त दसैँमा।
अहिले त त्यही त छ नेपालमा, खसी कप भाले कप बाहेक केही नै छैन है।
त्यही नै। अनि अर्को चाहिँ कस्तो भन्दाखेरि मार्केटिङ हुँदैन कि हाम्रो लिगहरूको, जस्तै B division, C division नि भइरहेको हुँदो रहेछ होइन। जस्तै म गोठाटारमा बस्छु, पेप्सी कोलाले जितेको रे के भनेको थियो, कहाँ जितेको के जितेको केही थाहा छैन नि त।
हो हुन्छ हुन्छ,
अनि त्यो हामीले हेर्ने चिजहरू भइरहेको छैन, कहाँ हेर्ने कसरी हेर्ने।
हजुर हजुर हजुर,
अनि अलिकति मार्केटिङ कमजोर भयो जस्तो लाग्छ कि फुटबलको चाहिँ। जस्तै क्रिकेटको एक लेभलको भयो गयो होइन, फुटबल खेल्ने प्लेयरहरू राम्रो राम्रो थियो नि त एउटा टाइममा त राम्रो। जस्तै अब म फेरि अलिकति गफ दिइहाल्छु कि अब हेटौँडाको मान्छे होइन, अब अन्जन विष्ट रञ्जन विष्ट हाम्रो केटाहरू थियो नि त खेल्थे, अनि हेरिन्थ्यो कि त्यो टाइममा।
बबालै थियो नि त यार।
अब आफ्नो दाजुभाइहरू हो नि त, अब सँगै पढेको पनि म त, अनि उनीहरूको हेरिरहेको हुन्थेँ। अनि त्यसपछि त्यो बेलामा हाम्रो विमल गर्थ्यौँ, यिनीहरू एकदम दामी फर्ममा भएको बेलामा फुटबल अलिकति राम्रो गर्छ भन्ने टाइमतिर चाहिँ पुगेको थियो।
घरती मगर।
तर हामीले त्यसमा अब कहाँ कहाँबाट गर्नुपर्ने, सरकारबाट गर्नुपर्ने, हामी जनताहरूले कतिको हेरिदिनु पर्ने, यी सब चिजहरूको कमी कमजोरीले गर्दाखेरि नै त्यो खस्किदिया हो जस्तो लाग्छ कि हामीले चासो नदिएर हो कि खासमा। अनि इभन स्टिल अहिले पनि हाम्रो बाआमाहरूले चाहिँ 6-7 कक्षामा पढ्दै गर्दा कोही बच्चो फुटबल लिएर जान्छ भने अझै गाली गरिरहेछन्।
हो,
हो त।
त्यो चिजलाई चाहिँ रोक्न थाल्यौँ भने यो चिज अगाडि बढ्छ जस्तो लाग्छ मलाई।
मानसिकतै छैन कि।
त्यो चिज सुरुमा त हामीले फुटबलको संस्कार बसाउनु जरुरी छ।
के गर्यो भनेदेखि चाहिँ नेपालको फुटबल विकास होला तपाईँको विचारमा?
त्यही दाइ, यो चाइल्डहुडदेखि बढी आउनुपर्ने कुरा हो होइन, दाइले भनिहाल्नुभयो। खेल्ने भन्ने कुरा अब हामी त डाँडा पाखा होइन है मजाले खेलिरहेको, अब अहिले त प्लटिङ छ प्लानिङ छ सहरतिर पनि थोरै थोरै ठाउँ बनाएर खेलिरहेको हुन्छन् केटाकेटीहरू। तर घरबाट पनि यसमा पनि भविष्य छ है भन्ने एउटा बाटो चाहिँ देखाउनुपर्छ। के थाहा कोही खत्रै खेलाडी पो बन्छ किन भोलि पर्सि, अलिकति टाइम दिनुपर्छ। अनि अर्को भनेको यो सिस्टम चाहिँ सुध्रिनै पर्छ। चाहिँ त्यो हाम्रो कतारको के अलमुतारी के भने अलमुतारी उहाँले नि जाने बेलामा कम्प्लेनै गरेर जानुभएको हो नि त होइन।
अलमुतारी आएको, हजुर हजुर, सबै कोचले कम्प्लेन गरेर गएको छ।
अनि त्यस्तो राम्रो राम्रो कोचहरू आउँदाखेरि पनि देशले, सिस्टमले, एन्फाले राख्न नसक्नु, थेग्न नसक्नु, अब कति खेलाडीहरू पनि डिसिप्लाइन छैन भनेर जानुभएको थियो उहाँले होइन। अनि यो खालको चाहिँ खेलाडीमा पनि एउटा डिसिप्लाइन चाहिँ हुनुपर्छ। खेल्नको लागि खेल्नु पऱ्यो कि खेल्छु नै, फुटबल मेरो ब्लडमा छ, मेरो प्यासन हो भनेर खेल्ने खालको नि खेलाडी चाहियो। जस्तै अहिले चाहिँ मेन्स टिम भन्दा नि वुमन्स टिम चाहिँ अलिकति हाईमा आएको एकताका, मेन्स टिम त कहाँ हो के हो केही थाहा छैन।
हजुर हजुर हजुर,
किरण चेम्जोङ चिनिया छन् किनभने उसले छोडेकै छैन पहिलेदेखि अहिलेसम्म छ। अब यो पुस्ता हस्तान्तरण पनि चाहिन्छ एउटा चाहिँ होइन।
हो त्यो त
किरण चेम्जोङलाई त जुगौँ भएन र दाइ, हामीले किपर भनेको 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 धेरै भयो नि।
लगभग उपेन्द्र मानसिंह पछि त याद हुने नै किपरै किरण थियो।
अनि अब स्ट्राइकरहरू कतिजना फेरिसक्यो, पहिला सागर थापा हुनुहुन्थ्यो, यताउता भयो, फेरि विमल घरतीमा पनि खत्रै क्रेज भएको। अब आधी खेलाडी अस्ट्रेलियामा छन् होइन, सबै भिसा लाउँदै गएको
हो,
अर्को सुनिल के अरे के छ कि सुनिल बल बल बल
छन्। सुनिल के छ खड्का ऊ, अनि डोना थापा पनि छोडेर अब युट्युबतिर लाग्यो होइन, त्यहाँ करियर नदेखेर। कमर्सियलाइज त हुनुपर्छ, मार्केटिङ पनि हुनुपर्छ, यो चिजहरू चाहिँ अलिकति व्याप्त हुनु पऱ्यो।
हजुर
एउटा दशरथ रङ्गशाला छ, अब अस्ति भर्खर घाँस यति यति भएको फोटो भाइरल भइरहेको थियो, त्यो त जोगाउनु पर्ने कुरा हो नि त।
हो,
एउटा अब अहिलेको खेलकुद मन्त्रीबाट नि आश चाहिँ गरेका छन् मान्छेहरूले, अब सिस्टममा चाहिँ काम गराउनु पऱ्यो क्या। उनीहरूले पनि सरकारको तर्फबाट यो लिग यति बेला हुने, यो लिग यति बेला हुने, यसरी गराउने, खेलाडीलाई यतिसम्म दिन सक्छौँ, कोच यसरी ल्याएर पाल्न सक्छौँ, एउटा सिस्टममा बसालिदियो भने त छन् नि त। जाउँ न कुना कुनामा गएर स्कुल स्कुलमा लिग गराउँ न, बच्चाहरू त्यहाँबाट छनौट गरौँ न, एन्फाले खेलाडी लिएर आउँछ होला नि त त्यहाँबाट। एकचोटि एक वर्ष चाहिँ हन्टिङमै राखिदिने क्या दाइ, मजाले रोल्पाबाट लिएर आउँ न, मोजाको बल बेला खेल्ने कस्तो दामी खेलाडीहरू होला, सुदूरपश्चिमबाट लिएर आउँ,
होइन, हरेक जिल्ला जिल्लामै राखेर त्यहीँ ट्रेन गराएर त्यसपछि त्यहाँबाट सेलेक्ट गर्दै ल्याउनु मिल्छ त।
अनि मजाले मिल्छ नि।
पहिला हुन्थ्यो त्यस्तो, मलाई थाहा छ।
अनि अब अहिले एनपिएलै हेर्नु नि त, एनपिएलले जस्तै लोकल अक्सन गर्छ नि त, लोकल प्लेयर हन्ट गर्छ नि त, त्यसरी नै फुटबल गर्न सकिन्छ नि त दाइ। क्रिकेटमा त्यसरी आइरहेका छन्, स्टार पनि भइसकेका छन्, दुईवटा एलपिएल सिजन पनि खेलिसकेका छन्। यसरी खेलाडी हन्ट गरौँ, सिस्टम बनाऊँ, एन्फालाई राम्रो बनाउने अनि सिस्टममा जाने कि खेल्ने काम त प्यासनेट प्लेयरहरू छन् नि, अफकोर्स कति छन् छन् नि, तर फरक यति हो, अस्ट्रेलियामा भाँडा माझिरहेको छ, अमेरिकामा पोचा हानिरहेको छ भन्ने मात्र फरक हो, तर खेलाडी त छन् क्या।
छन् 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 त छन्। अलराइट, हामी फुटबलको कुरा कन्टिन्यू गर्नेछौँ तर एकछिनको ब्रेक पछाडि। सो गेस्टहरूसँगको रमाइलो कुराकानी अगाडि बढ्ने नै छ, तर अब पालो भइसकेको छ हाम्रो नयाँ सेगमेन्ट नेम the आइकनको। हामी गेस्टहरूसँग एउटा रमाइलो खेल खेल्छौँ। सो अब यो सेगमेन्टमा चाहिँ तपाईँहरूले पर्सनालिटी चिन्नु पर्यो। एकजनाले पोस्टर कार्ड यसरी होल्ड गर्नु पर्यो र अर्को एकजनाले त्यो पोस्टर कार्ड हेरेर चाहिँ क्लु दिनु पर्यो र त्यो क्लुको आधारमा चाहिँ जसले यो कार्ड होल्ड गरेको छ उसले चाहिँ त्यो कसको पोस्टर होला भनेर चाहिँ चिन्नु पर्यो।
चिन्नु पऱ्यो।
डाइरेक्ट रिफरेन्स दिन पाइएन, क्लु जसरी पनि दिन पाइयो अरू तरिकाले। सो रेडी हुनुहुन्छ त?
रेडी।
हुन्छ
कसले कसले गर्ने सुरु?
ल तपाईँबाट सुरु गरौँ। डाइरेक्ट उठाएर उता देखाउनुहोस् ल, आफूले हेर्न पाएन, एक एकवटा गरेर माथिबाट उठाउनुहोस् अनि उता देखाउनुहोस्।
भनेको ठिक छ होइन, यो एकदम फेयर छ नि होइन?
अब उता, ल
ल
ए तेरी।
खै यता पनि देखाइदिनुहोस् त। ए ओके, ल
ल
अब प्रोफेसन त भन्न पायो होला नि त होइन?
प्रोभिजन भन्न पायो मजाले। तपाईँले अरू कुनै पनि तरिकाले क्लु दिन पायो क्या।
ल दाइ, अब यिनी चाहिँ केटा हुन् होइन, हाँस्य कलाकार, नेपालको हाँस्य कलाकार,
हास्य कलाकार। अनि कति पुरानो, पुरानो हो कि नयाँ?
पुरानै सेकेन्ड पुरानै पनि हो, पहिलाको मान्छेहरूसँग पनि काम गरे, अहिले पनि फाटोफुटो काम गरिरहनुहुन्छ।
मनोज गजुरेल,
होइन होइन, स्ट्यान्डअप पनि एक्टवाला, एक्टिङ गर्ने कि
तपाईँ आफैले सोद्धा पनि हुन्छ है, तपाईँले केही सोध्न मन छ भनेदेखि
सिरियलहरूमा एक्ट गर्ने क्या दाइ, सिरियलहरूमा काका काका टाइपको, अब यसो काका
सुरवीर पण्डित,
सुरु पण्डित होइन, काकावाला बावाला होइन क्या क्यारेक्टर, प्रायः काकावाला क्यारेक्टर हुन्छ।
काकावाला क्यारेक्टर हुन्छ, कमेडियन एक्टर, पुरानोसँग पनि काम गरेको, अहिले स्टिल पनि काम गरिरहनु भएको छ।
पुरानो स्टिल पनि काम गरिरहेको, इन्टरभ्यूहरू पनि भाइरल हुन्छन्, अलि यसो मिलाएर लाइन साइन हान्ने काम हाम्रो काकाले राम्रै गर्नुहुन्छ।
सिनेमा नि खेल्नुहुन्छ कि पत्रकार हो?
सिनेमा नि खेल्नुहुन्छ।
ए म त काका भनेपछि एकैचोटि रजतपट पुगिसक्यो फेरि।
ए होइन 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 होइन, एकदम चलेको हाँस्य कलाकार होइन, हाँस्य चलेको हाँस्य कलाकार सिरियलबाटै आएको हुन्, पहिलाको मान्छेहरूसँग पनि काम गरेका हुन् होइन, अहिलेकोसँग पनि गरिरहेछन्, फिल्महरू पनि मजाले गर्नुहुन्छ।
जिरी खोर्सानी नि गरे हो र?
मजाले मजाले। अब काका अब त चिन्नु।
तपाईँले सोद्धा हुन्छ अरू केही।
जिरे खुर्सानी गरेको हो काका, ठुला बा ठुला बा ठुलो बा ठुलो बा ठुलो बा काका, काका होइन ठुला बा हुन् क्या, होइन होइन, नजिक नजिकै पुग्नुभयो, एकदम नजिक पुग्नुभयो।
शिवहरि पौडेल।
हाम्रो उहाँको त्यो राता मकैसँग कम्बिनेसन राम्रो मिलिरहेको हुन्छ।
राता मकैसँग राम्रो मिल्या हुन्छ,
ल मैले धेरै ठुलो क्लु दिएँ है।
धेरै ठुलो।
के अरे हाम्रो बुढौ
अलि फटाफटा कुरा गर्छ नि बेला बेला।
ट्याङ्क हान्नलाई एकदम माहिर हुनुहुन्छ है त।
एनी टाइम उटपट्याङ गर्ने मान्छे।
उटपट्याङ क्या, उटपट्याङको त राजा क्या यिनी, उटपट्याङको राजा ठ्याक्कै।
ओहो कस्तो मैले अब के भन्छ अरे, हेत्तेरी बुढाको नामै बिर्सेँ मैले।
जिरे खुर्सानी उटपट्याङ ठुला बाउ।
नाम कस्तो नाम दिमागमा आएन कि मलाई भर्खरै।
किङ किङ, ल म क्लु दिन्छु किङ।
किङ
ल यो उहाँहरू चाहिँ नभन्नु, किङ किङ उहाँको नामै भनिदिएँ मैले लगभग।
रामायण सम्झिन, रामायण दाइले के भन्नु नेपाल ओ ठ्याक्कै बाबा,
राजाराम पौडेल। त्यो कस्तो आएको कि मलाई त्यो ऊवाला सिन के, त्यो उसमा दरबारको सेकेन्ड सिजनमा बुढा हाँसेको हाँसेको अनुहार आइसक्यो होइन।
तर मान्छे चिन्नु भएको थिएन। ए अँ हो,
ना
सब तपाईँले
सरी सर,
क्रेजी क्रेजी।
उठाउनुहोस् अब है,
अब मेरो पालो।
म अनुहार हेरे भए अहिले भनिहाल्थेँ कि
आफूले हेर्न पाइएन है।
ल दाइ
ल देखाउनुहोस् त। ओके,
ल, को हुने अरे त, हेर्न चाहिँ सजिलो हुँदो रहेछ।
थिएटरको मान्छे हो, हामी सबैजना लेजेन्ड भन्छौँ।
थिएटरको अहिले पनि थियो सुनिल पोखरेल।
ल
एक्ज्याक्टली
क्रेजी दाइ, लेजेन्ड भनेपछि त अब होइन, सेकेन्डमा अनुप बराल भन्नु भएको थिएँ, सुनिल पोखरेल नै मिल्यो।
कसरी एकै सेन्टेन्समा त नि, मतलब थिएटरमा अरू पनि त लेजेन्डहरू हुनुहुन्छ नि।
पहिले मिल्यो, दुई तिनजनाको नाम भन्दा मिल्थ्यो।
ए बा, यो त
मेरो पालो
सही हो
फास्टेस्टमै पर्नुभयो तपाईँ त।
हो र।
ल है,
ओइ
चिनेन क्या तैँले?
चिने म, तर कन्फ्युज भएँ।
ल तपाईँले
हो नि, मेरो के सही हो नि दाइ?
क्लु दिनु पऱ्यो रमाइलोसँगले, डाइरेक्ट
रमाइलोसँग
मैले चिन्छु, मैले चिन्छु, चिन्दिनँ
डाइरेक्ट तरिकाले दिन पाएन होइन।
तपाईँले जति राम्रो कसैले पनि चिन्न सक्दैन यो मान्छेलाई।
होइन होला।
हो
मेल कि फिमेल?
मेलै हो,
मेल हो। मैले त तिनीहरू कसैले चिन्दैन मान्छेलाई।
कसैले चिन्दैन यो मान्छेलाई, खत्रै मान्छे हो।
अँ अँ
थिएटरतिरकै
थिएटर ब्याकग्राउन्ड, फिल्म पनि अलिअलि, फिल्म पनि हो गर्नुहुन्छ, राम्रो अभिनेता,
अँ अँ
राइटर पनि राम्रै हुनुहुन्छ।
राइटर हो है, राइटर पनि गर्नुहुन्छ के हो,
राइटर पनि
राइटर पनि हो भने
डिरेक्सन पनि राम्रो छ उहाँको, डिरेक्सन पनि छ।
राइटर पनि राम्रै मान्छे हो। हजुर, थिएटरतिरको राइटर हुनुहुन्छ उहाँ।
मैले एकचोटि उहाँसँग काम गर्ने मौका पाएको छु, राम्रो दाइ, तपाईँले खत्रै चिन्नुहुन्छ यो मान्छेलाई, तपाईँले जतिको राम्रो कसैले पनि चिन्दैन। थिएटर ब्याकग्राउन्ड हो, फिल्ममा पनि काम गर्नुहुन्छ, डिरेक्सन होइन होइन त्यतातिर तपाईँ सकेसम्म नजिक आउने कोसिस गर्नु दाइ।
विमल सुवेदी हो र?
तपाईँ आफैले सोध्नु न केही, तपाईँलाई सोध्न मन छ भने क्लु त
मेरो फ्रेन्ड सर्कल त होइन
हो,
फ्रेन्ड सर्कलै भनौँ अब, फ्रेन्ड सर्कल दाइ भाइ होइन, तपाईँसँग उमेर ठ्याक्कै मिल्छ फेरि।
कि दाईहरू हो? हे भगवान्, राइटर पनि डिरेक्टर पनि थिएटरको पनि मेल,
होइन त, मैले अनुमान लाउँदा तपाईँसँग उमेर ठ्याक्कै मिल्ला मिल्ला जस्तो लागेको छ। दाइ यस्तो क्लु दिइसक्यो, अब त भन्नु।
डिरेक्सनमा बिजी हुनुहुन्छ अरे, फिल्ममा आउनु लाग्छ एउटा।
उहाँले सोध्नुहुन्छ अब।
उमेर तपाईँ सँगसँगै मिल्छ लगभग लगभग, ठ्याक्कै भन्दा नि फरक पर्दैन।
अँ अँ अँ
तपाईँले भन्दा राम्रोसँग कसैले चिने छैन क्या यसलाई, यो मान्छेलाई। मेरो आदरणीय मान्छे हुन्।
डोरेस त होइन, आदरणीय मान्छे तपाईँले भन्दा कसैले चिने होइन, विशाल देवकोटा पनि होइन होला।
होइन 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 विशाल दाइ होइन।
डिरेक्सन गरिरहेको, राइटिङ गरिरहेको मान्छे को होला त थिएटरको?
राइटिङ भनेको अब त्यस्तो धेरै राइटिङ त गर्ने होइन,
अँ
त्यो अब कहिलेकाहीँ यसो अनुवाद सनुवाद पनि गर्नुभयो होला सायद।
अरू केही क्लु सोध्नु न तपाईँले।
अरू के भन्ने,
अलिकति नजिकै, अलिकति नजिक।
अहिले सोसियल मिडियामा चर्चामा हुनुहुन्छ होइन।
अहिले उहाँ सोसियल मिडियामा चर्चामा हुनुहुन्छ ल।
अनि यो फोटो चाहिँ यङ जमानाको छ, यङ जमाना त लास्ट ह्यान्डसम हुँदो रहेछ यो मान्छे। अनि ह्यान्डसम
अहिले सोसियल मिडियामा चर्चामा
हजुर,
उहाँको काम होला फेरि, उहाँको काम चाहिँ चर्चामा छ, डिरेक्सनको
डिरेक्सनको
डिरेक्सनको अफरहरू पनि अहिले व्यापक आइरहेछ।
व्यापक आइरहेछ। गर्छस् रे भनेर सोध्छ नि मान्छे,
मै
तपाईँ हो क्या?
यो त अति ओइ
यो फोटोको बारेमा तपाईँले अब केही भनिदिनु पर्यो।
भगवान्, के फोटो देखाइरहेको छु?
म त सुरुमा नवीनकै भट्टराई हो क्या हो कि होइन भन्ने भयो क्या, त्यो
ए यो
कहिलेको फोटो हो यो?
यही हो त माया भन्ने बेलाको जस्तो भ्याएको।
2014तिर 14-15तिरको फोटो हो यो।
कस्तो ह्यान्डसम हुनुहुँदो रहेछ दाइ यार तपाईँ यार। अनि तपाईँलाई तपाईँले भन्दा राम्रोसँग कसले चिन्छ भने?
म कसरी थाहा पाउनु त? अनि के अरे मिस्टर नारायणी भएको थिएँ म, अनि त्यस पछाडि 2014को मिस्टर नारायणी म, अनि त्यस पछाडि चाहिँ त्यो म्युजिक भिडियोहरूमा त्यतिखेर हुन्छ नि त अलिअलि पासिङ रोल, हिरोको साइडको रोल, त्यो गर्ने टाइम हुन्छ नि, भर्खर भर्खर क्यामेरामा जाने।
ओ हो र? म्युजिक भिडियो हो क्या दाइ यो?
म्युजिक भिडियोकै हो। अनि म्युजिक भिडियोको टाइममा चाहिँ यो म्युजिक भिडियोकै ऊ हो, फोटो हो यो म्युजिक भिडियोको।
कुन म्युजिक भिडियो दाइ यो?
म भन्दिनँ त, छुट्टै पठाउँछु, यहाँ भन्दिनँ।
ए तर होइन क्या, त्यो ठ्याक्क नवीन के भट्टराईको त्यो एउटा छ नि, त्यसमै हो कि जस्तो लागिदिरहेको क्या मलाई चाहिँ।
यो होइन होइन, यो हेटौँडामै खिचेको म्युजिक भिडियो, यो करियर स्टार्टिङ
होइन तपाईँले नपठाउने भनेपछि मैले बुझेँ।
हजुर,
टाइमको चिज हो यो, भनेको 12 वर्ष भयो।
याद छ तपाईँलाई यो खिचेको बेला?
याद छ, याद छ, मलाई खिचेको त सबै चिजहरू याद छ, लगभग गरेको कामहरू है।
खतरा।
अनि आफूलाई चिन्न त बहुत गाह्रो हुँदो रहेछ त। अनि म त अरू अरू नै ठ्याक्कै सेम उमेरको।
सो तपाईँको पालो अब उठाउनुहोस् त।
अब मैले सुरुमै सुनेको भन्ने त होला नि।
ओके, नेपालको स्टार भन्छु म अहिलेको हिरो, जसको फिल्म लगभग फ्लप हुँदैन, एउटा बाहेक, एउटा मात्रै फिल्म फ्लप भयो।
अहिलेको हिरो ल मा कसको एउटा बाइक फ्लप भयो? प्रकाश सपुत होइन, हिरो
होइन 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 नि, हिरो हिरो
हिरो हिरो हिरो,
हिरो नै हो। एउटा फिल्म मात्र फ्लप भएको
हामी धेरै डेन्जर क्लु त दिइसक्यौँ,
अनमोल केसी।
एक्ज्याक्टली।
तपाईँलाई गाह्रो बनाउनु पर्ने रहेछ क्या है। छिटै थाहा पाउनुहुन्छ तपाईँले।
म राम्रोसँग भन्छु त भन्दैन रहेछस् के, माया गर्दैन कि
हो त्यो पनि हो।
बुझाउन नसक्नुहोस् ओइमा
दाइलाई।
खै खै म पनि हेरौँ। ए ओके ल,
हेत्तेरिका यार।
प्लेयर हो
फोटोमा त हो।
अब फोटोमा नि हो, खासमा त देशको पनि प्लेयरै हो दाइ। सबैभन्दा हेटेस्ट मान्छे नेपालको अहिले, प्रायः जेनजी युथहरूले हेट गर्ने मान्छे पुरा ठ्याक्कै मिलाइदियो नि त एकचोटि, सजिलो बुझाउनु पर्ने रहेछ नि त।
केपी बा,
मैले चाहिँ रमाइलो हुन्छ भनेर घुमाइरहेको
नघुमानु ल, काममा लाग्यो।
ल भयो, यो चाहिँ म होला फेरि। अब
डाइरेक्ट नदिनु ल, यो त सजिलो छ कि, डाइरेक्ट नभन्नु, डाइरेक्ट चाहिँ नभन्नुहोस्, किनभने उहाँले चिन्नुहुन्छ डाइरेक्ट भन्नु भने।
प्लेयर हो,
प्लेयर हो, गेमको प्लेयर कि पोलिटिकल प्लेयर कि फेरि धेरै प्लेयर छ, अघिको पोलिटिकल प्लेयर पऱ्यो।
फुटबल प्लेयर हो, नेपालको।
फुटबल प्लेयर नेपालको, नेपालकै अहिले कि पुरानो
अहिले के भन्दा नि भयो होइन,
हो? मेल कि फिमेल?
मेल
मेल किरण चेम्जोङ कि के हो?
होइन त।
हो नि,
अनि कस्तो स्पिड,
हो
कसरी तपाईँ यस्तो साह्रो होइन, कति फास्ट, लाइक केही क्लु नै दिएको छैन त।
कुन स्पिड हो क्या यो? फुटबल प्लेयर हो, हो भन्नु, हो भनेको
नयाँ खेलाडी भन्दा पनि उहाँले किरण चेम्जोङ कसरी भन्नुभयो?
त्यही एउटा त नेपाली खेलाडी।
अहिले पनि खेलिरहेको हो भने मैले।
ल है त राजा,
ओइ होइन, चिनी
अब चिनेन होला होइन?
खै मतिर पनि देखाउनुहोस् त,
कन्फ्युज चाहिँ भएँ म। यिनी होइन नि तिनी, अघि नाम ल्याएको थियौँ है हामीले सायद।
तपाईँले लिनुभएको छ नाम,
नेपालको खेलाडी दाइ, फुटबल प्लेयर, अहिले मेल, अहिले
मेल कि फिमेल?
खेल्नुहुन्न,
खेल्नुहुन्न। उहाँको कन्ट्रोभर्सी पनि आएको थियो होइन एउटा, होइन फिक्सिङको होइन?
उहाँको कन्ट्रोभर्सी होइन, तपाईँ अलिकति होइन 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 होइन, तपाईँ अलिकति कन्फ्युज हुनुभयो।
ए यिनी पुरानो बुझेँ, खतरा
उहाँ सुपर स्टार स्ट्राइकर हो। ल म यतिमा भनिदिन्छु,
हरि खड्का।
स्ट्राइकर नेपालको। होइन होइन,
एकदम
ए म त खतरा हरि खड्का नि सिधै।
ऊ अलिकति उतातिर जानु पऱ्यो दाइ, मङ्गोलियनतिर होइन, मङ्गोलियनतिर जानु पऱ्यो। नेपालको खतरा स्ट्राइकर, प्रायः बच्चा बच्चाले चिन्छन्।
ए हरि खड्का होइन होइन त,
सबले चिन्ने। अब म क्लु दिन्छु एउटा चाहिँ, 10 नम्बरे हो उहाँ।
10 नम्बर सुनिल जस्तै क्या।
तपाईँले सोध्नु कि
सुनिल बल त होइन।
होइन होइन, सुनिल जस्तै जस्तै।
अहिले रिसेन्टली उहाँ डाना कप खेल्नको लागि मतलब आफ्नो एकाडेमीको प्लेयर्सहरूलाई लिएर डेनमार्क जानुभएको छ।
डाना कप डेनमार्क जानुभएको छ। अहिले त मोटाउनु भएको छ, हातमा टक्क ट्याटु स्याटु पनि छ क्यारे।
कस्तो मैले त कस्तो नेपालको खतरा player.
खतरा खेलाडी हो दाइ यार, यो चाहिँ
Iconic player,
iconic player हो कि, प्रायः यो नाम चाहिँ थाहा हुन्छ। हरि खड्का जस्तै हुन् होइन, तर अलि पछिको है, हरि खड्काभन्दा अलि पछिको हुन्।
पछिको हजुर
अलि मङ्गोलियनतिर जानु, अहिले खेल्दैनन्,
अब अहिले त खेल्दैन।
खेल्नुहुन्न।
अहिले खेल्यो भने त्यही गर्नु जानुभएको छ।
मैले कस्तो बिर्सेँ कि अब
जोस् खत्रै हुन् कि दाइ। अब मलाई
तपाईँलाई एक जेनेरेसन अगाडिको फुटबल प्लेयर को को चिन्नुहुन्छ?
एक जेनेरेसन अगाडिको सागर थापाहरूसँग खेल्नुभयो,
तपाईँले दुई तिनवटा नाम लिनुभयो भने ठ्याक्कै खेल्नुभयो होला,
खै
तर धेरै चाहिँ खेल्नु भएन होला,
खेल्नुभयो त्यही बेलाको हुन्छ
अब
खेल्नुभयो त्यही
उहाँ,
म यस झन् कन्फ्युज हुन थालेँ होइन।
बेलाको। होइन खतरा हो कि दाइ सुनिल है, जस्तै जस्तै सुनिल जस्तै जस्तै नाममा जानु कि दाइ, मान्छेतिर नजानु, नाममा चाहिँ जानु। यसलाई अलिकति तोडमोड गरेर टाइपको। मङ्गोलियन हुन्, नेपालको खतरा प्लेयर, 10 नम्बरको जर्सी लाउने होइन, खतरा गोल।
खतरा गोल हान्ने मान्छे।
मैले चाहिँ सायद नचिनेको उयो हो कि जस्तो लाग्यो मलाई।
होइन तपाईँले चिन्नुहुन्छ दाइ, चिन्नुहुन्छ, अहिले ए भन्नुहुन्छ
तपाईँले एक जेनेरेसन अगाडिको खेलाडी को चिन्नुहुन्छ?
होइन नचिन्न पनि सक्छु क्या मैले।
हो।
नेपालको फुटबल प्लेयरहरू धेरै
अझै अर्को दाइ, मलाई चाहिँ त्यस्तो धेरै चाहिँ थाहा छैन होइन, हो के भन्ने त,
मैले चिन्नुहुन्न जस्तो लाग्यो।
मैले चिनिनँ जस्तो लाग्यो मलाई।
कोही तपाईँलाई थाहा छ अलिकति पुरानो खेलाडी?
कि मैले क्लु दिन गलत गरिरहेको छु।
होइन होइन, तपाईँले ठिक छ।
सुनिलसँग अलिअलि मिल्छ नि होइन, सु हटाउनु अगाडि केही राख्नु न यार।
अनिल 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 सुब्बा टाइप, अनिल सुब्बा त एक्टर, अनिल गुरुङ।
अनि अनिल गुरुङ हो, अनिल गुरुङ चिन्नुहुन्थेन?
ओके,
त्यही त, सरी मैले सुरुमा त सागर थापा हो कि क्या भन्ठानिरहेको।
अब कहाँ सुनिलसँग मिला भनेर अब
मलाई पनि त्यस्तो लाग्यो तपाईँले
अनिल गुरुङ
तर झ्वास्सै हेर्दा सागर थापा जस्तो देखिँदैछ नि
त्यतैतिर जानुभयो कि भनेर। 10 नम्बरको जर्सी अलिकति क्लियर
होइन
अनिल गुरुङ।
हुनको लागि
त्यस्तरी चाहिँ ठ्याक्कै अनिल गुरुङ भनेपछि भइहाल्यो। तर 10 नम्बरको जर्सी लाउने त्यो भनेर चाहिँ नेपालको चाहिँ होइन।
त्यो खालको भएन नि त।
म त स्टार भन्ने बित्तिकै हरि खड्का यादै आइहाल्छ क्या त्यो टाइममा।
हरि खड्का त अब दाइ यार, हरि खड्का त हरि खड्का भइहाल्यो नि।
तपाईँको पालो एउटा अर्को।
यो चाहिँ म होला फेरि कि मेरो राखेन कान्छ। के हो दाइ यो, को हुनुहुन्छ उहाँ रहस्यमय व्यक्ति
अँ यार मैले चिनिनँ यार कसम यार यहाँनिर।
हो
अँ ए
दादा?
मैले त केही भन्नै पाएन नि अहिले, होइन नसके पछाडि मैले हेल्प गर्ने हो।
होइन केही त यसो
यो चाहिँ कमेडियन मान्छे हो, तेरो नजिकको मान्छे, तैँले चिन्ने मान्छे।
त्यो दुईजना मान्छे हुन्छ है,
दुईजना हुनुहुन्छ?
अँ
ए कुन चाहिँ चिन्न पर्ने हो?
मेन मान्छे नै चिन्नुपर्ने हो।
मेन चाहिँ को हो र फेरि दुइटामा फेरि कमेडियन विनर छ, मै होला फेरि लास्टमा।
एउटा विनर छ।
के हो?
ए अँ भयो छोडिदिउँ है, कस्तो धेरै यो त बाबु त ज्योतिषी सोसिदिसी तैँले के पढ्न थाल्यो, बाल्मीकि साल्मीकि जान थाल्यो। हेर एकचोटि फोटो, म भन्दिनँ त यार, यो त अति गर्छ यार। सुरुमा उठाउँदा उठाउँदै यो म हो यसलाई चिट चोरा थिएँ जस्तो लाग्यो मलाई।
मलाई पनि त्यस्तो लाग्यो कि यो फोटोको बारेमा अब तपाईँले भनिदिनु न, यो इन्सिडेन्टको बारेमा
होइन क्या, यो यताको यो त ठ्याक्कै कमेडी च्याम्पियन सिजन 3 को फाइनल, अनि जित्दाखेरिको ठ्याक्क टाइटल दिने बेलामा खत्रै भएको थियो, तर यो फिनालीमा चाहिँ झन्डै ढल्या अवस्था जस्तो भएको थियो कि, तर खुसी भएको थियो, एउटा जिन्दगीको एउटा पाइला चाहिँ सफल चालेँ भन्ने जस्तो भएको थियो। त्यस पछाडि धेरै पाइलाहरू आए।
धेरै खुसी त गाडी आदिन भएको थियो
1.5 वर्षपछि, यसको 1.5 वर्षपछि म गाडी आएपछि धेरै खुसी भएको।
अनि फेरि एकचोटि च्याम्पियन भएको जस्तो लाग्यो यसलाई।
है। हो त, अनि यो कति वर्ष अगाडिको कुरा हो?
नाइके मैले किन मेरो फोटो छ भन्ने गेस गरेको चाहिँ तपाईँको देखेँ नि त,
मेरो थियो, मेरो अझै आएन।
पक्कै मेरो छ एउटा भन्ने भएको क्या मलाई।
त्यसमाथि कमेडियन भन्ने बित्तिकै अब तपाईँलाई त
अहिले कमेडियन हो यो,
मैले भन्नुभन्दा अगाडि नै यो त मेरो होला होइन भन्दै उठाएँ नि त। त्यसपछि चाहिँ अनि के हो यसलाई चिट सिट चोरायो कि भनेर,
धेरै धेरै जान्ने भयो क्या दाइ। होइन मेरो चाहिँ तपाईँको देखेपछि चाहिँ मेरो चाहिँ छ होला भन्ने भएको। दामी फोटो,
मलाई चोराएको छैन भनेर चाहिँ स्पष्टै भयो है।
मैले पनि चोर्याएको छैन है प्लिज।
तपाईँलाई त गाह्रै भयो।
कस्तो गाह्रो गाह्रो पारेको।
अनिल गुरुङ चाहिँ जबरजस्ती मिलाउनु भयो,
होइन अहिले त यो त पातलो देखि नि त, अहिले त कस्तो मोटो भयो नि त, यो त क्रेजी।
होइन मैले अरू त लगभग मिलाएँ त होइन,
होइन यो पनि मिलाएकै हो।
गाह्रो गाह्रो गरी मिलाउनु भयो तपाईँले।
आफ्नो त मिलाउनै गाह्रो भयो मलाई। अझ केपी बा हो प्याट्टै मिलाएको।
सो अल राइट, हामी अब हाम्रो एपिसोडको अन्तिम अन्तिमतिर आइसकेका छौँ। हामीले वर्ल्ड कपको बारेमा कुरा गऱ्यौँ, वर्ल्ड कपको सबै मेमोरिज ताजा गऱ्यौँ होइन, हामीले गेमहरू पनि खेल्यौँ। तर अब बेला भइसकेको छ एउटा स्क्वाड बनाउने।
ओ स्क्वाड
हाम्रो नेक्स्ट सेगमेन्ट रहेको छ my extreme 11। यो सेगमेन्टमा चाहिँ तपाईँहरू दुईजना मिलेर एउटा स्क्वाड बनाउनुपर्छ, वर्ल्ड कपको सबसे बेस्ट 11। फर्मेसन चुज गर्ने, खेलाडीहरू हरेक पोजिसनको चुज गर्ने र एउटा म्यानेजर चुज गरेर एउटा कम्प्लिट स्क्वाड बनाउनुपर्छ। तपाईँहरूको विचारमा यो वर्ल्ड कपको सबसे बेस्ट खेलाडी को को थिए भनेर है मिलेर बनाउँदा हुन्छ। गाह्रो भयो भनेदेखि अगाडि पछाडिको खेलाडीहरू पनि हाल्न पाउनु भयो, अझै गाह्रो भयो भनेदेखि जो हाल्न पनि पाइयो।
तपाईँले हेल्प गर्नुहुन्छ
एउटा स्क्वाड तयार हुनु पर्यो है। सो हामी फर्मेसनबाट सुरु गरौँ।
ल गरौँ
ल, कुन फर्मेसन खेलाउनुहुन्छ तपाईँको स्क्वाड बनाउँदा?
दाइ। दाइले म त्यस्तो स्क्वाडमा त्यस्तो छैन दाइ, कुन फर्मेसन खेलाउनुहुन्छ तपाईँ?
3 2 1 4
4-2-3-1।
4 2 3 1 4 1 2 3।
ओके, ल 4-1-2-3 हुन्छ। ल त्यो पनि
चारवटा डिफेन्डर, एउटा डिएमएफ, दुईवटा एट्याकर, अनि left wing, right wing, centre forward.
4-1-3-2
4 1 2 3
के भयो?
पछाडिबाट भनेको
अलिक गाह्रो होला फेरि स्क्वाड सेट गर्न। 4-3-3 गर्नुहोस् न त।
त्यही 4 3 3 नै हो। त्यो एउटालाई चाहिँ डिएमएफ, दुइटालाई चाहिँ एएमएफ बनाएर मात्रै हो।
अलि पछाडि राख्नुभयो। ए ओके, ल 4-3-3 भनौँ है सजिलोको लागि।
4-3-3।
4-3-3 फर्मेसन। ल गोलकिपरबाट हामी सुरु गरौँ। तपाईँको विचारमा सबसे बेस्ट गोलकिपर को होला
गोलकिपर को राख्ने दाइ?
अब स्पेनको त्यत्रो अब हामीले भन्नै परेन नि त्यसमा त, ढुक्कै भयो नि।
अरू को छ?
है? होइन, नत्र भने तपाईँलाई अल टाइम बनाउन मन छ भने त्यो बनाउँदा पनि भयो, यदि अप्ठ्यारो हुन्छ भनेदेखि।
अल टाइम बनाउनु त अब कसलाई राख्नु झन् अब होइन, पिटर स्माइकल हाल्छु म भए।
को बुफन हाल्ने त?
हो, पिटर स्माइकल, ओके, राम्रो चोइस हो, म्यान्चेस्टर युनाइटेडको फ्यान हो।
जर्सी लगाइदियो।
हुन्छ ल, हामी चारजना डिफेन्डरको कुरा गरौँ। राइट ब्याकबाट
अल टाइममै बनाउनु थाल्ने कि
जता बनाए अल टाइम र अहिलेको मिक्स गरेर, लाइक पास्ट प्रेजेन्ट सबै मिक्स गरेर बनाए पनि भयो।
राइट टाइम राइट ब्याकमा त
को?
काफु,
काफु
काफु।
राम्रो चोइस, राइट ब्याक ब्राजिलको आइकन।
अर्को को हुन्छ?
ओके ल, सेन्ट्रल ब्याक दुईटा
चिन्ने मैले।
ऱ्यामस।
तपाईँ पनि भन्नुहोस् न।
होइन म त दाइ डिरेक्टर हुँदा हुँदै यस्तो के बोल्नु र भन्ने हो क्या।
होइन होइन, तेरो नै हो नि त नि। ऱ्यामस एउटा चाहिँ, अर्को चाहिँ को होला यार सेन्टर ब्याक?
मैले फेरि को कहाँबाट खेल्छ भन्ने थाहा हुन्न कि,
ए ओके,
पेपे पनि बबालै लाग्छ मलाई।
त्यही भएर चाहिँ।
पेपे अल टाइममा हालिदिनुहुन्छ पेपेलाई?
पेपे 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 त
म चाहिँ बवाल लाग्थ्यो,
अहिले खेलेको छैन, पेपे छैन होइन?
छैन छैन, बुढो
छैन।
तर त्यही भएर मैले हाली यसको सजेसन लिएर आएको, एउटा चाहिँ ऱ्यामस चाहिँ हाल्छु।
भइसक्यो अब त। रामोस र अर्को कोही अहिलेको वर्ल्ड कपको कोही हाल्नुहुन्छ भने
ऱ्यामस हाल्नु नि दाइ।
अहिलेको त को हाल्ने अहिलेको डिफेन्डरहरू त
पेपे नै हाले पनि भयो यदि,
पिके पनि बवालै खेलेको,
नत्र भनेदेखि तपाईँलाई म सजिलो बनाइदिन्छु, कोही सेलिब्रिटी हाल्दा पनि हुन्छ यदि तपाईँहरूलाई अलि रमाइलोसँगले बनाउने मन छ भने।
अनि माल्दिनी पनि त बवालै खेलेको होइन, माल्दिनी भए नि हुन्छ।
ए ओके, माल्डिनी है, ल माल्डिनी नै हालिदिउँ न त।
अरू को हुन्छ? हाल्यो हाल्यो।
माल्डिनी र सर्जियो रामोस सेन्ट्रल ब्याक, राइटमा Cafu, Left back
Cafu. left ब्याकमा कसलाई राख्ने?
Carlos,
Carlos.
Roberto Carlos, बवाल भइहाल्यो।
बास म यति खुसी भएँ, राइट र लेफ्टमा मेरै मान्छे छन्।
अब अगाडि डिफेन्सिभ मिडफिल्डर
रोड्री,
रोड्री, तपाईँ पनि ओके।
रोड्री कसरी गोल्डन बललाई कसरी मिस गर्ने?
अब दुईवटा सेन्ट्रल मिडफिल्डर अथवा एट्याकिङ मिडफिल्डर।
एट्याकिङमा
टिममा एम्बापे राख्ने त कि पुरानो राख्ने?
एम्बापे त अलि भएन, अगाडि खेल्छ।
होइन ए अगाडि अझै
जेरार्ड लाम्पार्डहरू टाइपको कोही हुनसक्छ त्यो टाइममा।
लम्पार्ड त भयो।
प्रिमियर लिग हेरेको मान्छेको दिमागमा आउने, मलाई पनि शङ्का लागिरहेको थियो तपाईँले, मलाई लागिरहेको थियो तपाईँ प्रिमियर लिग मात्रै हेर्छु भन्नुहुन्थ्यो, तपाईँले कतै त्यतातिर जानुहुन्छ कि लागिरहेको थियो, ठ्याक्कै तपाईँले नामै भनिहाल्नुभयो क्या।
जेरार्ड लाम्पार्डै भन्छ कोही। जेरार्ड लाम्पार्ड पनि एक खाले देखिन्छ त्यहाँ होइन।
सम्भावना छ।
अनि एउटा जेरार्ड
तपाईँले पल स्कोल्सहरूको बिर्सिनु भयो नि त म्यान्चेस्टरको फ्यान भएपछि।
होइन, सबैजना राख्न मिल्दैन नि त। एउटा जेरार्ड, अनि त्यो ठाउँमा चाहिँ अर्को रोनाल्डिनियो पनि कडै हो।
हुन्छ, प्लेमेकरको रूपमा खेलाउँदा त
एट्याकिङमा रोनाल्डिनो पनि राम्रो खेल्यो बिचबाट।
हुन्छ हुन्छ, त्यो गर्दा भने तपाईँ ओके हो नि, तपाईँले के भन्नु
के हो उसलाई त ब्राजिलको हालेपछि त फिक्सै हो कि हो नि मेरो भाइले।
म त रेडी दाइ, तिनवटा प्लेयर हालिछ। अब के छ
तिनवटा हालिदिइसक्यो दाइले मेरो देशको भने।
अगाडिको तपाईँ भन्नु न त ल, उहाँले अब अगाडिको तिनजना मात्र बाँकी,
दाइले भाइलाई राम्रोसँग चिन्नु भएको छ। होइन दाइको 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 होइन दाइ हाल्नु न।
दुईवटा विङ्गर र एउटा स्ट्राइकर बाँकी। अब
लेफ्ट विङमा Mbappe,
को राख्ने लेफ्टमा? Mbappe, राइटमा
Mbappe okay,
centre forward Ronaldo,
Ronaldo हुनुपर्छ, रोनाल्डो चाहिँ
ओके
अनि राइटमा मेसी।
मेस्सी, अनि यो रोनाल्डो चाहिँ कुन ब्राजिलको कि क्रिस्टियानो हो?
बास
होइन, Cristiano Ronaldo,
Cristiano Ronaldo.
Cristiano Ronaldo.
Cristiano Ronaldo, Mbappe र मेसी फ्रन्टमा।
ए ओके ओके, सब्सटिट्युट कोही राख्नुहुन्छ?
राम्रो सुन्नेन?
दामी दामी हो, दामी हो, यो त बबाल भइहाल्यो नि।
यो जस्तो आइकोनिक त के हुन्छ र?
रोनाल्डिनियो पनि छ टिममा, अनि अब जेरार्ड पनि छ, अनि रोनाल्डो, मेसी, आम्मा यो टिम त अनि खतरा भइहाल्यो नि।
छ रोबर्टो कार्लोस र काफु पनि भए, रोड्री पनि छ टक्क
बाबा
अनि म्यानेजर
डिएमएफमा। म्यानेजर चाहिँ म्यानेजरमा अलिकति राम्रै मान्छे ल्याउनु भने होइन,
खै होला, म म्यानेजर खासै चिन्दैन फेरि।
उसलाई ल्याउनु पर्ला, जिदानलाई नभए।
एलेक्स फर्ग्युसन,
जिदान
फर्गुसन त फेरि युनाइटेड फ्यान हो भने सबैले त्यही भन्छन्, अनि जिदान आए नि हुन्छ।
जिदान
जिदान, कोही सब्सटिट्युट राख्नुहुन्छ?
सबसिट कुरा
सब्सटिट्युटमा कोही खेलाडी मिस भएको छ भने यसो छिराउँदा हुन्छ नि त।
सब्सटिच्युटमा मिस भएको कोही प्लेयर
अनमोल केसीले राख्ने क्या त इशान खड्का
ओके, के अरे हार्न लाग्यो भनेदेखि होइन।
एकटा भए पनि जादु त गर्नु पऱ्यो टाइपको भयो नि।
हुन्छ। सब्सटिच्युटमा खै को हुन्छ त त्यस्तो।
भिनीलाई राख्नु त, भिनीलाई
ऊ त्यो बाजियो, त्यो इटलीको रोबर्टो बाजियो पनि बवालै लाग्थ्यो मलाई।
रोबर्टो बाजियो, ओके, हजुर हजुर, खतरा हो नि
इटलीको त्यो त्यो मन पर्थ्यो। म्याराडोना छ,
सब्सटिट्युसनमा।
म्याराडोना चाहिँ हुनुहुन्न क्या,
पेले छन् पहिलाको।
म्याराडोना त खेल्नै पाएन अब होइन।
खेल्न पाउनु भएन क्या, उहाँ टिममै हुनुहुन्थ्यो तर
होइन, टिम त्यो बनाउने क्रममा चाहिँ
ओके,
ड्रिम स्क्वाडमा त
पेसमा खेल्न मिल्छ नि त,
सो एउटा बाजियो, म्याराडोना र हाम्रो को भन्नुभयो, बाजियो र म्याराडोना राख्दा भइहाल्यो त।
भइहाल्यो।
म्यानेजर पनि हाम्रो जिदान भइहाल्यो। तपाईँलाई लाग्छ यो टिमले अहिलेको वर्ल्ड च्याम्पियनलाई जित्छ होला स्पेनलाई?
मजाले जित्छ नि च्याम्पियनबाट त कोही ए त्यही त।
जितिहाल्छ, हाम्रो रोड्री नै ल्याइसकेको छ, अनि नजितेर हुन्छ।
अनि रोडी हाम्रोमा छ,
है? सबसे हाइएस्ट गोल हान्ने एम्बापे पनि भयो,
रोड्री हाम्रोमा छ अनि
अनि
उता मेस्सी पनि हाइएस्ट गोल हान्नेमा अथवा असिस्ट गर्नेमा सबैतिरमा मेस्सी पनि आइहाल्यो। सो यो टिम त तगडा भयो है।
रोनाल्डो त्यहीँ छ।
रोनाल्डो पनि फेरि 10 वर्ष अगाडिको।
अनि आफ्नो चोइस हो नि होइन।
हो नि, डिफेन्डरहरू पनि
तर यतिको टिम भएपछि त अहिलेको पनि राम्रै खेल्छ दाइ, अहिलेको पनि 41 इयर्समा पनि राम्रै खेल्छ नि।
हो यो टिम त।
मेसीले राम्रो एसिस्ट दिइहाल्छ, उसको काम छिराउने हो।
अब कहाँ बुर्रोले जस्तो रोनाल्डोलाई बल नदिएर हुन्छ त नि।
अनि ट्याप्प दिन्छ, लम्बा हान्छ सिद्धि।
ओके, सो अल राइट, हामी हाम्रो एपिसोडको अन्तिममा आइसकेका छौँ।
अन्तिममा
आफ्नो अमूल्य समय निकालेर आइदिनु भयो, सो दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद दादा।
हाम्रो भ्युवर्सहरू, यदि तपाईँहरू युट्युबमा हेरिराख्नु भएको छ भने प्लिज आफ्नो ओपिनियन, आफ्नो सजेसन्सहरू चाहिँ कमेन्टमा लेख्नुहोला। आजको यो एपिसोड यो वर्ल्ड कप सिरिजको अन्तिम एपिसोड पनि हो। सो यहाँसम्म हरेक एपिसोडमा सपोर्ट गरिदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। हाम्रो पुरा क्रु मेम्बर, हाम्रो टिमलाई पनि धेरै धेरै धन्यवाद र हाम्रो गेस्टहरू जति पनि आउनुभयो पुरा एपिसोड्सहरूमा सबैजनालाई धन्यवाद दिँदै म यो एपिसोडबाटै साइन अफ गर्न चाहन्छु। जय नेपाल।